नमस्कार, कार्यक्रम जनपरिमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ डाक्टर मुकुल ढकालसँग। उहाँ लामो समय राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भएर काम गर्नुभयो। अहिले उहाँ स्वतन्त्र हुनुहुन्छ। यो बीचमा उहाँ के गर्दै हुनुहुन्छ? अहिले राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 सन्निकट ल्याएर सरकारको नेतृत्व गरिरहेको छ। र सुरुवाती चरणमा बालेन्द्र शाह नेतृत्वको सरकार छ र यो सरकारको यो एक महिना व्यतीत भइसक्दाखेरि कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ उहाँले र सरकारले कस्तो यात्रा तयार गर्दैछ? आम नेपालीको ठुलो सपना यो सरकारमाथि छ र यो सपना पूरा गर्नका लागि सरकार कति कटिबद्ध भएर हिँडिरहेको छ त? आज हामी यही सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
के गर्दै हुनुहुन्छ तपाईँ अहिले पछिल्लो समय?
म अहिले आफ्नो राजनीतिको अध्ययनको दायरा बढाउँदैछु। विभिन्न विश्लेषकहरू, राजनीतिज्ञहरू, नेताहरू, सबै प्रकारका मान्छेहरूसँग भेटेर साथै किताबहरू अध्ययन गरेर आफ्नो राजनीतिको अध्ययनको दायरा बढाउँदैछु।
सुरुवाती चरणमा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्दाखेरि देखिको तपाईँ एउटा त्यहाँको संस्थापक व्यक्ति हुनुहुन्थ्यो होइन? बिचमा विविध कारणले गर्दाखेरि तपाईँ पार्टीबाट बाहिर हुनुहुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 सन्निकट ल्याएर सरकारको नेतृत्व गर्दैछ। कतै न कतै तपाईँलाई आफूलाई चाहिँ यो सरकार यो पार्टीमा नरहँदा आफ्नो अभाव खड्के जस्तो महसुस हुन्छ हुँदैन?
होइन, अभाव अब जे जे कुराहरू आफूले भनेर नीति निर्माण, विधान, विचार निर्माणको कुरामा जुन डकुमेन्ट गरेर छोडेको छ त्यो कुराहरूलाई उहाँहरूले कार्यान्वयन गर्दै हुनुहुन्छ। त्यो सवालमा त्यस्तो आफूलाई खड्कीको त्यस्तो महसुस त हुँदैन, खुसी नै लाग्छ उहाँहरूले गरिराख्नु भएको छ भनेर। तर कतिपय कुरामा चाहिँ जे कुरा लेखिएको छ त्योभन्दा अलिकति फरक ढङ्गले अलिकति अगाडि बढ्दाखेरि चाहिँ काहीँ त्रुटि भइरहेको छ कि त्यो चाहिँ सचिन्थ्यो कि जस्तो लाग्छ।
भनेको म भइदिएको भएदेखि अहिले अलिकति यस्तो हुन्थ्यो कि यस्तो हुन्थ्यो कि योभन्दा राम्रो हुन्थ्यो कि या यस्तो हुन्थ्यो कि भन्ने तपाईँलाई चाहिँ त्योभन्दा राम्रो गर्थ्यो कि भन्ने लाग्छ अलिअलि?
जस्तो 3 वर्ष 79 सालमा त्यति बेलाको मुकुल ढकालसँग कतिपय राजनीतिक ज्ञानहरू थिएन होइन। म एउटा डक्टर सिम्पल पोलिटिक्समा सिधै सिधै आएर एउटा गुड इन्टेन्सनमा लेखेको डकुमेन्ट, त्यो डकुमेन्ट पछि यो 3 इयर्स डाउन the लाइनमा त धेरै मेच्योरिटी आएको छ, धेरै कुराहरू सिकेको छ, धेरै कुराहरू जानिएको छ। र यो क्रममा चाहिँ अझ त्यति बेला गुड इन्टेन्सनले लेखेको डकुमेन्टलाई तर उहाँहरूले कार्यान्वयन त गर्दै हुनुहुन्छ, तर जस्तो रूपमा गर्नुपर्ने हो त्यो रूपमा काहीँ न काहीँ त्यतिको अप टु that mark पनि आइरहेको छैन। जस्तो उदाहरणको लागि दिन सक्छु, उहाँहरूले आज मात्रै स्थानीय चुनावको लागि क्यान्डिडेट क्लब लिडरसिप एकाडेमीको अवधारणाको लागि गर्नुभयो। लिडरसिप एकाडेमीमा उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ उत्तीर्ण गरेको, पास गरेको हुनुपर्ने भनेर भन्नुभयो। तर वास्तवमा त्यो के लेखेको छ भन्दाखेरि विधान राम्ररी पल्टाएर हेर्ने हो भने त्यो चाहिँ प्रमाणित गरेको, लिडरसिप एकाडेमीले प्रमाणित गर्ने भनेर भन्ने कुरा हो। उत्तीर्ण गर्ने र प्रमाणित गर्ने दुईटा फरक कुरा हो। त्यो भनेको जस्तो कोही डक्टर भयो, इन्जिनियर भयो, या विदेशमा बसेको नेपाली भयो, कोही सक्षम मान्छे जहाँबाट आफूले आफूलाई कुनै न कुनै सामाजिक ढङ्गले या कुनै पढाइको ढङ्गले या कुनै तरिकाले आफूलाई पहिले समाजमा प्रमाणित गरिसकेको छ भने उसले आफूले गरेका कामहरू या आफूले पढेका पढाइहरू त्यो कुरालाई चाहिँ बुझाइसकेपछि त्यो स्वतः त्यो लिडरसिप एकाडेमीबाट प्रमाणित हुने कुरा हुन्थ्यो। जस्तो यो कहिलेकाहीँ हामीले बुझ्दाखेरि त्रिभुवन विश्वविद्यालयमा बाहिरबाट पढेर आएकाहरूले त्यसलाई चाहिँ एउटा इक्विभ्यालेन्स सर्टिफिकेट लिए जस्तै त्यो प्रमाणित गर्ने कुरा थियो। तर उहाँहरूले अहिले त्यसलाई चाहिँ उत्तीर्ण गरेको हुने भएपछि एक्जाम लिनको लागि त अब फेरि कसले एक्जाम लिनेदेखि लिएर त्यो धेरै कुराहरू जान्छ। एउटा अब्बल मान्छे एक्जाम दिन जाने कि नजाने, फेल हुने डरले जाने कि नजाने, यी यावत कुराहरू जान्छ। त्यो प्रमाणित भन्ने शब्द जानेर लेखिएको थियो, उत्तीर्ण भन्ने कुराहरूले उहाँहरूले त्यसलाई उत्तीर्ण भनेर गर्नुभयो। यस्तो साना सानो त्रुटिहरू छन्। जस्तै तपाईँको विभिन्न अकुत सम्पत्ति कमाएका मानिसहरूलाई भ्रष्टाचार गरेर कमाएका, तस्करी गरेर कमाएका, विभिन्न करछली गरेर कमाएका, यी सबै त्यस्ता अकुत सम्पत्ति कमाएका अथवा कालो धन जम्मा गरेकाहरूलाई चाहिँ अपरेसन गरेर सुरु गर्ने, एउटा कुनै सरकारी अपरेसन गरेर हामीले त्यसलाई समाउने भन्ने कुरा थियो। तर उहाँहरूले के गर्नुभयो भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ जस्तो के हो भन्दाखेरि जहिले पनि सम्पत्ति शुद्धिकरणको जुन कानुन छ, अभियोग छ, त्यो चाहिँ प्रधान अभियोग हुँदैन, त्यो सहायक अभियोग हुन्छ अथवा प्राइमेरी अभियोग नभएर सेकेन्डरी अभियोग हुन्छ। प्राइमेरी अभियोग के हुन्छ? भ्रष्टाचारको हुनसक्छ, तस्करीको हुनसक्छ, ठगीको हुनसक्छ, या कुनै अपराध, अन्य अपराधको हुनसक्छ। त्यसको आधारमा तपाईँले त्यसपछि ल भ्रष्टाचार गर्यो, भ्रष्टाचार प्रमाणित भइसकेपछि कालो धन पनि जम्मा गरेको छ, अब कालो धनलाई पनि लगाउने भनेर सहायक अभियोग अन्तर्गत सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनुपर्छ। तर उहाँहरूले अहिले के गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ सिधासिधी डाइरेक्ट तरिकाले चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनु भएको छ। त्यो हुने बित्तिकै के भइरहेछ भन्दाखेरि चाहिँ मानिसहरूलाई अब हरेक मान्छेको अहिले त किनभने मन्त्रीहरूकै
म त्यो विषयमा जानुभन्दा अगाडि अझै तपाईँ एउटा क्लियर गर्न खोजेको नि, तपाईँ एउटा रास्वपा जुन 79 सालमा या चाहिँ पुनर्वासनभन्दा 6 महिना अगाडि स्थापना भयो, तर छोटो समय पार्टीले चाहिँ 21 सिट प्राप्त गर्यो, 20-21 सिट प्राप्त गर्यो। र यो तपाईँ एउटा चाहिँ त्यो पार्टीको एउटा महामन्त्री हुनुहुन्थ्यो, तपाईँलाई पार्टीले जे विषय सन्दर्भमा कारवाही गर्यो, ताकि यो विषयमा तपाईँले भनिसक्नुपर्छ, धेरै अन्तर्वार्ता दिइसक्नु भएको छ। तर आज रास्वपा जस्तो शक्तिशाली पार्टी 2/3 या 182 सिटको रास्वपाको महामन्त्री हुने अवस्थामा तपाईँ हुनुहुन्थ्यो। त्यो हिसाबले मैले केही न काहीँ न केही गल्ती गरेँ या चाहिँ केही न केही मेरो त्रुटि भयो, त्यस कारणले गर्दा मलाई पार्टीले कारवाही गर्यो, त्यो हिसाबले म हुनुपर्ने पात्र भइनँ भन्ने किसिमको तपाईँलाई आत्मा भित्रदेखि चाहिँ कतै चोट या त्यस्तो किसिमको चाहिँ निराशा यस्तो पैदा हुन्छ कि हुँदैन सिधा रूपमा?
छैन, मैले अहिलेसम्म मैले के गल्ती गरेको छ भन्ने कुरा मलाई कसैले भन्न सकेको छैन, किनभने मलाई कसैले पनि तपाईँले त्यस्तो गर्नुहुन्न भन्ने कुराहरू गरेर यो मिडियामा जनतामाथि फैलाइएको मिडियाबाजी गरेर फैलाइएको भ्रममा म जान चाहन्न। मैले ठ्याक्कै पारेर, किनभने मैले प्रतिवेदन पार्टीमा बुझाएको हो, प्रतिवेदन मैले सार्वजनिक गरेको होइन। मिडियामा प्रतिवेदन पहिले मिडियामा सार्वजनिक गर्यो भनेर अफवाह फैलाइएको थियो र धेरैजनाले कहिलेकाहीँ मिडियामा प्रतिवेदन फैलाइयो भनेर भनेको छ र त्यसपछि म बोलेर मलाई कारवाही गरेको होइन, म त वास्तवमा टेप लगाएर नबोलेर मलाई कारवाही गरेको हो होइन। र मेरो प्रतिवेदनको आधारमा त्यहाँनिरबाट मैले भनेका कुराहरू, मैले त्यति बेला रवि लामिछानेमाथि जुन सहकारीसँग सम्बन्धितको कुराहरूलाई क्लियर भएर जानुपर्छ भनेर भनेको थिएँ, उहाँले क्लियर नभएको कारणले गर्दाखेरि त्यसपछिका दिनहरूमा त पार्टी त एउटा सङ्कटमा गुज्रियो होइन, त्यो सङ्कटमा गुज्रिनुपर्ने अवस्था हुँदैन थियो। आज पार्टी निर्माण भएर अर्को छुट्टै अवस्थामा पुगिसक्थ्यो होइन। मान्छेहरूले त संसदीय निर्वाचनमा त आफ्ना उम्मेदवारलाई चिन्दै नचिनिकन भोट हालेको हो नि त होइन।
त्यही त, तपाईँले चाहिँ आफूलाई जसरी तपाईँले भन्दै गर्दाखेरि पार्टीभित्र तपाईँ जसरी पार्टीको विधान लेख्नुदेखि स्थापना कालदेखि तपाईँ लाग्नुभयो, त्यो कुरा बाहिर पनि छ, तर बिचमा प्याट्ट बोल्नाले गर्दा या चाहिँ जुन तरिकाले तपाईँको पार्टीका सभापति या तत्कालीन सभापतिसँग तपाईँको जे विषय मनमुटाव भयो नि, त्यो मनमुटाव नभएको भए या पार्टीका नेतासँग मिलेको भए आज 2/3 निकटको यो शक्तिशाली पार्टीको महामन्त्री, त्यो शक्तिशाली पात्र म हुन्थेँ र पार्टीलाई कसरी हाँक्ने, सरकारलाई कसरी हाँक्ने भन्ने कुरामा मेरा विचार, मेरा दृष्टिकोण त्यहाँ लागू हुन्थे।
हजुर,
त्यो हिसाबले तपाईँलाई त्यो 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 किसिमको आभास चाहिँ मनमा चाहिँ भएको छ कि छैन भन्ने कुरा
त्यस्तो छैन, सत्यको बाटो हिँडेको छु, गलत छैन र म सत्य थिएँ भन्ने कुरा एक दिन समयले त्यसलाई प्रमाणित गर्नेछ र मैले कुनै पनि प्रकारको गल्ती गरेको छैन। यति म एकदम आत्माबाट मैले बोलेको छु र मेरो आत्माले सत्य बोलेको छ र त्यो सत्य र म सत्य साथ एउटा आत्माबाट बोल्छु, मैले केही गल्ती गरेको छैन र मलाई त्यस्तो कुनै पनि प्रकारको ग्लानि छैन। र जो जसलाई यसमा, किनभने यहाँ तपाईँले देख्दै जानुहुन्छ पार्टीभित्र त्यहाँ टिकट बिक्री वितरण भएको छ, पार्टीभित्र थुप्रै खराब कुराहरू भएका छन्, पार्टीभित्र जुन धेरै जस्तो तरिकाले हुनुपर्थ्यो त्यस्तो कुराहरू भएका छैनन्। हुन त मैले प्रतिवेदनमा लेखेको आधारले बालेन शाहसँग मिल्नुपर्छ भनेर बालेनले अहिले प्रधानमन्त्री भएर जुन प्रतिवेदन मार्फत आवाज उठाएको थिएँ, कुरा उठाएको थिएँ, ती कुराहरू कार्यान्वयन भएको कारणले गर्दाखेरि सरकार एउटा बालेनको हातमा गएको छ। अदरवाइज पार्टीभित्रको कुरा गर्दाखेरि त धेरै कुराहरू बिग्रिएको छ होइन, र त्यो बिग्रेको कुराहरू त सुधार्नको लागि बोलेको थिएँ पहिले, र त्यो कुरा नगरेको कारणले गर्दाखेरि ती कुराहरू त घटिसके र थप दुर्घटना घट्दैछ, भइरहेको छ। र थप दुर्घटना घट्दै जाँदाखेरि नेपाली जनताले सोचेको जस्तो पार्टी नबन्नको लागि, नबनाउनको लागि जसरी चाहिँ भ्रष्ट र दलालहरूको कब्जामा या भनौँ एलिट वर्गको कब्जामा पार्टी पुगेको छ, त्यो एलिट वर्गको कब्जामा पार्टी नपुगोस्, गरिबको पार्टी होस्, श्रमिकको पार्टी होस्, मजदुरको पार्टी होस्, आम जनताको पार्टी होस्, बुद्धिजीवी वर्गको पार्टी होस्, एलिटहरूको पनि होस् पार्टी, सबै नेपालीहरूको पार्टी होस् भन्नको लागि जुन भनेको थियो त्यो कुरा त खबरदारी गर्दाखेरि गलत थिएन भन्ने कुरा त अहिले पनि लगभग लगभग जसरी आम रूपमा विभिन्न ठाउँमा कुराहरू उड्न थालिएका छन् त्यसले त सत्य नै गरेको छ।
तपाईँले 32-35वटा जिल्ला घुम्नु पनि होइन, 32-35वटा जिल्ला घुमेर जे किसिमको तपाईँ रिपोर्ट ल्याएर तपाईँले पार्टीलाई बुझाउनु भयो या जे कुरा तपाईँले त्यो कुरा चाहिँ पार्टीका नेताहरूसँग भन्नुभयो या कार्यक्रममा भन्नुभयो, त्यो अनुसार पार्टी अगाडि बढेको छ कि छैन त त्यसो भए अहिले?
हजुर, अहिले यसमा तपाईँको के हो भन्दाखेरि चाहिँ अब पुरानो रास्वपा र नयाँ रास्वपा भनेर भन्नुपर्छ। त्यति बेला रास्वपामा नयाँ कुरा नयाँ हुन सकेको छैन। हामी कता न कता पुरानो प्रवृत्ति नै हामीले त्यसलाई चाहिँ पुरानो प्रवृत्ति हामीमा छिर्यो होइन। काङ्ग्रेस एमाले माओवादीबाट दलाल भनिएका, भ्रष्ट भनिएका कुपात्रहरू पार्टीभित्र आएर चाहिँ पार्टीलाई चाहिँ खराब गरिरहेका छन्। पार्टीमा जो साँचो अर्थमा पार्टीको लागि लागि परेको छ, पार्टी देश बनाउने भनेर लागि परेको छ, त्यो गुमराहमा परिरहेको छ, त्यो पछाडि परिरहेको छ भनेर जे भनिएको थिए त्यो कुराहरू तपाईँको के छ भन्दाखेरि चाहिँ त्यो हटाएर नयाँ रास्वपा बन्नुपर्छ भनेर भनेको थियो। अहिले अब नयाँ रास्वपाको प्रतिनिधित्व त्यहाँनिरबाट बालेनले गर्दै हुनुहुन्छ, तर पुरानो जो केही झुन्ड छ त्यहाँ, त्यो झुन्ड उनीहरू जबरजस्त रूपमा नयाँ रास्वपा बन्न खोज्दैछन् भने बनाएका छन्।
भनेको अहिले के बालेन शाह र रवि लामिछाने को बिचमा भनौँ या त दुईवटा किसिमको कित्ता क्लियर छ, बालेन शाहको कित्तामा अर्को छ या रवि लामिछानेको कित्तामा दुईवटा किसिमको खेमा छ, दुईवटा किसिमका विचार भएका मान्छे छन् त्यहाँ भन्न खोज्नु भएको हो?
अनि म त्यसलाई त्यसरी अब अहिले व्यक्तिको हिसाबले नगरौँ, अहिले भनौँ पुरानो रास्वपा छ र नयाँ रास्वपा छ।
दुईटा छ।
पुरानो रास्वपाका व्यक्तिहरू जो मैले के भनेको थिएँ भन्दाखेरि यो पुरानो तरिकाले चल्दैन, हामी नयाँ तरिकाले जानुपर्छ भनेर भन्दाखेरि पुरानोबाट नयाँमा रूपान्तरण हुनुपर्छ भन्दाखेरि त्यो कुरा चित्त नबुझाएर प्रतिवेदनमा त्यो कुरा भनेको कारणले गर्दाखेरि मलाई निकालिएको हो। र यो पुरानो जुन छ, पुरानोहरू विभिन्न जेनजी आन्दोलन भयो, विभिन्न घटनाहरू घट्न पुगे, विभिन्न घटनाहरू घट्न पुगेको कारणले गर्दाखेरि उनीहरूले नयाँको आवरण लिन प्रयास गरेका छन्, तर मनबाट नयाँ भइसकेका छैनन्। किनभने आन्तरिक रूपमा भित्री रूपमा धेरै कुराहरू आइसकेको छ, टिकटदेखि लिएर धेरै कुराहरू आइसकेको छ। त्यो कुराहरू अब आगामी दिनमा थप आउँदै जान्छ।
तपाईँलाई टिकटको कुरा गर्नु भने एउटा टिकटको कुरा गर्दाखेरि तपाईँ त एउटा पार्टीको महामन्त्री हुनुहुन्थ्यो, तपाईँ टिकट बाँड्ने ठाउँमा हुनुहुन्थ्यो कि अहिले तपाईँ हुँदा नि टिकट बाँड्ने ठाउँमा हुनुहुन्थ्यो, ताकि कसलाई टिकट दिने, कसलाई टिकट नदिने, कस्तो पात्र छान्ने भन्ने कुराको निर्णय गर्ने अधिकार तपाईँ समेतमा हुन सक्थ्यो। भनेको मतलब
तपाईँले फेरि बुझ्नु भएन, मैले बनाउन खोजेको पार्टी कसैले टिकट बाँड्ने पार्टी हुँदैन थियो। म भएको भए पनि मैले टिकट बाँड्ने अधिकार हुँदैन थियो।
के हुन्थ्यो?
त्यो त प्राइमेरी प्रारम्भिक निर्वाचनको माध्यमबाट पार्टीका आम सच्चा पार्टी सदस्यहरूकोले छनौट गरेर उनीहरूले टिकट हुन्थ्यो। तपाईँले योभन्दा अगाडि मेरो योभन्दा अगाडि पनि म तपाईँलाई भन्छु, पार्टी
तपाईँले एकजना रास्वपाका एकजना नेताले आरोप लाउनु भएको थियो कि तपाईँले चाहिँ एकजना मान्छेलाई समानुपातिकमा राख्नुपर्ने तपाईँ राख्नुभयो भनेर उहाँले आरोप पछिसम्म तपाईँले लाउनुभयो कि महामन्त्रीले गर्दा यस्तो गर्नुभयो भनेर अलिक पछिसम्म पनि मैले पाउनुपर्ने या चाहिँ त्यो सिट अर्कालाई उहाँले दिनुभयो भनेर आरोप लाउनुहुन्थ्यो कि।
त्यो ज्ञान नभएको मान्छेहरूले लगाएको झुटो आरोप हो। किनभने निर्वाचन आयोगमा तपाईँले डकुमेन्ट हेर्नुहुन्छ भने पनि उहाँले आरोप लगाएको मान्छे 12 नम्बरमा थियो मेरिट लिस्टमा र उहाँ 15 नम्बरमा हुनुहुन्थ्यो। त्यो कारणले 12 नम्बरको मान्छे जान्छ कि 15 नम्बरको मान्छे जान्छ, त्यो सामान्य ज्ञान पनि नभएको, कमन सेन्स पनि नभएको मान्छेहरूले त्यस्ता कुराहरू गर्ने हुन्। त्यो न पढेको छ, न बुझेको छ, न गएर हेरेको छ, अर्कोले बोल्दै पत्याइदियो सकियो कुरा। त्यस्तो तरिकाले बोल्नेहरूको लागि मेरो केही जवाफ पनि छैन।
ओके, म अझै पनि अगाडि अलिकति क्लियर बनाएँ।
ल
जस्तो तपाईँलाई अहिले चाहिँ मैले भनेको तपाईँले भन्नुभयो होइन, तपाईँले पार्टी निर्माणका लागि जति भूमिका खेल्नुभयो, जहाँसम्म पार्टी आयो र जहाँबाट तपाईँले एक किसिमको भनौँ त्यहाँ तपाईँ आउट हुनु पर्यो। अहिलेसम्म आउँदाखेरि पार्टी जुन तरिकाले चलिरहेको छ नि, तपाईँले म भएको भए यस्तो हुन्थ्यो, म नआउँदा यस्तो भयो,
अनि तपाईँलाई म यो कुरा म बुझाउँछु। म भएको भए पार्टी तपाईँले भने जस्तो टिकट बाँड्ने ठाउँमा म हुँदैन थिएँ। भनेको पार्टी टिकट बाँड्ने सिस्टमै हुँदैन थियो। पार्टीको टिकट एउटा स्वच्छ तरिकाले पार्टीका जो आम पार्टी सदस्य छन्, जो पार्टी बनाउने भनेर पार्टीमा खटिएका छन्, त्यो म कार्यकर्ता भन्ने शब्द प्रयोग गर्दिनँ, उहाँहरूले त्यो पनि प्रयोग गर्न थालिसक्नु भएको छ। पार्टीका आम पार्टी सदस्य जो पार्टीलाई माया गर्छ, पार्टीको लागि खटिएको छ, पार्टीको लागि हिँडेको छ, त्यो मान्छेहरूले छान्थ्यो आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो पालिकामा, आफ्नो वडामा। त्यो मान्छेले छान्ने गरी, मैले छान्ने गरी हुँदैन थियो। र मैले त्यो गर्ने बित्तिकै के हो भन्दाखेरि त त्यो त तल जाने भयो, पैसाको खेलो नहुने भयो। त्यस कारणले गर्दाखेरि म के भएँ भन्दाखेरि म एउटा दुश्मन भएँ। म किन दुश्मन भएँ भन्दाखेरि त्यहाँबाट बाँड्न नपाएपछि त टिकटको किनबेच गर्न पाइएन। त्यो टिकटको किनबेच गर्न पाइँदैन भनेर त्यसपछि मलाई त्यहाँनिरबाट हटाइएको। म भएको भए मैले टिकट बाँड्नेवाला ठाउँ मेरो हुँदैन थियो। त्यसमा त टिकटको किनबेच भयो। त्यसमा के हो भन्दाखेरि मलाई घाटा भएको होइन, पार्टीको आम पार्टी सदस्यलाई घाटा भएको। आज मुकुल ढकाललाई पार्टीबाट कारवाही गर्दाखेरि मुकुल ढकाललाई केही घाटा भएको छैन। म हिजो पनि सांसद भएको होइन, मलाई सांसद मन्त्री बन्ने मेरो त्यस्तो कुनै इच्छा पनि थिएन। तपाईँले हेर्न सक्नुहुन्छ, मान्छे जसलाई थाहा छैन, मेरो बारेमा हेरेको छैन, मेरो बारेमा अध्ययन गरेको छैन, उसले म पार्टीको सुरुदेखि नै महामन्त्री हुँदाखेरि आफू स्वयं सांसद समानुपातिक सांसदमा बसेन भन्ने कुरा थाहा छैन। 79 सालमा त बस्न सक्थेँ नि त, म बसेन नि त होइन, आफू बसेको छैन, ती कुराहरू थाहा नै छैन, मलाई बन्न इच्छै छैन भनेर त्यो कुराहरू थाहा नभएका मान्छेहरूले मलाई अन्तिममा लगाउने आरोपहरू मात्र हुन् होइन।
त्यही त आफू बस्नु भएन अरूलाई भन्ने आरोप लागेको त त्यही कुरा त हो,
तर मलाई अब आफू नबसेर अर्कोलाई सिफारिस गर्यो भन्ने आरोप लगाउनु त्यो जतिको कस्तो कुरा हुन्छ त होइन। त्यसपछि अहिले उहाँहरूले लगाएको आरोपका मान्छेहरू प्रत्यक्ष निर्वाचित भएर आइसकेका छन् होइन। मैले व्यक्ति अहिले त्यो चाहिनँ, तर उहाँले जो आरोप लगाउनु भएको छ त्यो व्यक्ति प्रत्यक्ष निर्वाचित भएर आइसकेपछि त अब त म गलत रहेन रहेछ भन्ने त प्रमाणित भयो होला नि त होइन। अब त्यसपछि के हो भन्दाखेरि चाहिँ तपाईँले मलाई हटाइसकेपछिको कुरा के हो भन्दाखेरि चाहिँ मैले जहिले पनि के थियो भन्दाखेरि टिकट कसले लिन्छ बाँड्नुपर्छ, टिकट तल पार्टीको सदस्यले गर्नुपर्छ, पार्टीमा कसले अगाडिको स्थानहरू पाउनुपर्छ भन्दाखेरि पार्टीका आम सच्चा पार्टी सदस्यले पाउनुपर्छ भन्ने मेरो जुन कुरा थियो त्यो कुरालाई मलाई हटाइसकेपछि, मेरो त विचारको कुरा, त्यो हटाइसकेपछि पार्टी के के कति कति व्यक्तिहरूको हातमा गयो, कति सीमित कोठाभित्र छलफल भयो, केन्द्रीय समितिमा कति छलफल हुन्थ्यो, अहिले कति छलफल हुन्छ, त्यसपछि तल्लो तहसम्म कति छलफल हुन्थ्यो, कति निर्देशन हुन्थ्यो, तलबाट कतिको फिडब्याकको त्यसको फिडब्याक हुन्थ्यो, पार्टीका आम पार्टी सदस्यले त्यो कुरालाई बकाइदा थाहा पाएको छन्।
थाहा छ। तर तपाईँ हुँदाखेरि अहिले पार्टी भनौँ, अहिले पनि पार्टी चाहिँ नि तपाईँ हिँडेपछि नि पार्टी हेर्नुहोस्, अब यत्रो 182 सिट ल्यायो, पार्टी चाहिँ नि चलिरहेको छ, पार्टीको चाहिँ नि जुन स्थितिमा आयो महामन्त्री हुनुहुन्छ, सभापति हुनुहुन्छ, सबै पार्टी गइरहेको छ।
तपाईँलाई म एउटा कुरा भन्छु, के हो भन्दाखेरि चाहिँ कुनै पनि नेताको लागि सबैभन्दा ठुलो कुरा के हो?
अब के चाहिँ
नेता भनेको आफ्नो नीतिले जित्ने कुरालाई नेता भनिन्छ। हो, म कतिपय आफ्नो नीतिगत कुरामा म हारेँ, मेरा पार्टी सदस्यहरू जो पार्टीको लागि खटिन्थे, पार्टीको लागि जिउ ज्यान दिन्थे, पार्टी किनभने पार्टीको माध्यमबाट देश बनाउँछु भन्ने आशामा पार्टीमा एकदम निस्वार्थ ढङ्गले लागेका थिए, उहाँहरूको एउटा प्रोटेक्सन गर्नुपर्ने कुराहरू मैले प्रोटेक्सन गर्न सकिनँ, त्यो कुरा मलाई दुःख लागेको छ। तर त्यो बाहेकको कुरा हेर्नु छ भने बाँकी रहेको कुरा नीति त तपाईँको बालेन शाहसँग मिलिसकेपछि, बालेनसँग ओली र प्रचण्डभन्दा बालेनसँग मिल्नु जाति भन्दा मेरो प्रतिवेदनमा लेखेको छ, जुन प्रतिवेदनको आधारमा मलाई कारवाही गरियो, बालेनसँग मिल्नुपर्छ भन्ने आधारमा मलाई कारवाही गरेको होइन। मैले बालेनसँग के बोलेको थिएँ, मैले गलत कुरा त मैले त्यही बालेनसँग मिल्नुपर्छ भन्ने कुरा गलत कुरा बोलेको थिएँ, त्यही कुरा गलत भयो भनेर मलाई कारवाही गरेको। मैले अरू कुरा के बोलेको थिएँ, रवि लामिछाने त्यस्तो भयो भने सहकारी ठगीमा जेल जानुहुन्छ भनेको, जेल जानुभयो होइन। त्यो किनभने त्यही कुरालाई उहाँले त्यसपछि इजी गरेको भए त त्यो सङ्कटमा हुँदैन थियो। यो त जेनजी आन्दोलन भयो, पृथ्वी उलटपुलट भएर पार्टी अर्को भयो। र त्यसमा पनि के हो भन्दाखेरि मैले प्रतिवेदनमा दिइसकेको फर्मुला बालेनसँग मिल्नुपर्छ, अनि बालेनसँग मिलिसकेपछि नयाँहरू मिलिसकेपछि यी सबै सानो सानो सबै कुराहरूले मिलिसकेपछि बल्ल तपाईँको के हुनसक्छ भन्दाखेरि चाहिँ पार्टी एक ठाउँमा गएर अगाडि चाहिँ पार्टी बन्न सक्छ भनेर भनेको। त्यो कारणले नीति त मेरो नीतिले जितेकै छ त।
अनि तपाईँको अनुभव आभास या तपाईँको चाहिँ त्यहाँ अभाव खड्किएको छ कि छैन भन्ने मेरो प्रश्न कहाँ हो भने अहिले मुकुल ढकाल, डाक्टर मुकुल ढकाल चाहिन्छ भनेर पार्टीभित्रका नेता कार्यकर्ता या चाहिँ तपाईँलाई खोइ काहीँ अभाव महसुस गरेको देखिँदैन।
कहिले मैले पनि भने जे नीति छ त्यो नीति अनुसार अगाडि बढेको छ। त्यो नीति अनुसार अगाडि बढिरहेको कारणले गर्दाखेरि के हो भन्दाखेरि पार्टीभित्र एकदम बाह्य तत्त्वको, जो बाह्य तत्त्व भनेको के हो भन्दाखेरि पार्टीको जुन स्पिरिट छ त्यो स्पिरिटमा खटिएका मान्छेहरू तपाईँको के छ भन्दाखेरि उनीहरू के छ भन्दाखेरि चाहिँ म जस्तै तरिकाले के हुन्छ भन्दाखेरि हामीलाई बरु पद पनि चाहिँदैन, के पनि चाहिँदैन, अगाडि बढौँ भन्ने तरिकाको हुन्छ, जो निस्वार्थ ढङ्गले लागेका छन्। ती निस्वार्थ ढङ्गले पार्टीमा लागेका साथीहरू त पछाडि पर्न थालिसक्नु भएको छ। पार्टीका मान्छेहरूलाई यो कुरा त्यहाँबाट एक किसिमले उहाँहरूको त प्रोटेक्सन भएन होइन। त्यो प्रोटेक्सन नभएको कारणले चाहे तपाईँ समानुपातिकको सूची हेर्नुहोस्, अहिले भएका सांसदहरूको सूचीमा तपाईँ लिस्ट बनाएर हेर्नुहोस् कतिजना चाहिँ ल ठिक छ, बालेन शाहको पक्षबाट, बालेनको पक्षबाट जो जो बालेनको सिफारिसमा आउनुभयो उहाँहरूलाई ओके छ, एराउन्ड 40% भनौँ या चाहिँ 35, 30, 35%को आसपासमा छ। तर बाँकी रहेको 70%मा के पार्टीबाट जो पार्टीमा इमान्दार ढङ्गले सुरुदेखि लाग्यो या पछिबाट लागोस्, जो योग्य तरिकाले त्यहाँनिरबाट लागेको थियो उसले त्यहाँनिरबाट टिकट पाएको छ, टिकट पायो हिजो, टिकट पाएन, त्यो व्यक्तिहरू सांसद भइसके, त्यसमा मलाई अहिले के छैन, उहाँहरूले राम्रो गर्नुहोस्। तर जुन परिपाटीबाट हामीले सोचेर चाहिँ अगाडि बढाउन खोजेको थियो त्यो भएको थियो। आज के पार्टीका साथीहरूलाई अब आउने स्थानीय निकायको चुनावमा फेरि यो दुर्घटना के भन्यो, दुर्घटना फेरि दोहोरिँदैन भन्ने कुरा उहाँहरूलाई मनबाट चाहिँ ढुक्क हुनुहुन्छ, उहाँहरू हुनुहुन्न। आज के पार्टीका साथीहरूका कुराहरू अब पार्टी अहिले यत्रो दुई तिहाई सत्तामा पुगेको छ, आफ्नो ठाउँको कुनै ठाउँको स्थानीय पार्टीका सदस्यले त्यो ती समस्या समाधान गर्नको लागि कुनै भूमिका खेल्न सक्नुहुन्छ? खेल्न त सक्नु भएको छैन नि त। त्यो भएको कारणले गर्दाखेरि के हो भन्दाखेरि उहाँहरूलाई भित्रबाट त्यसपछि के हो भन्दाखेरि चाहिँ आज तपाईँको पार्टी सरकारमा छ, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छ त भनिएको छ, तर पार्टी छ कि छैन भन्ने कुरा त पार्टीको स्थानीय समितिमा बस्ने आम पार्टी सदस्यलाई थाहा छ।
तपाईँको चाहिँ पहिलाको धारणा
पार्टी हामी छौँ या छैनौँ भन्ने कुराहरू उहाँहरूलाई त मनमा यो कुरा थाहा छ, बाहिर बोल्न पो लाज भएको छ त, मेरो केही पनि छैन, कहीँ पनि केही पनि हुँदैन भनेर।
तपाईँको बारेमा चाहिँ एउटा विषयका बाहिर आउँथ्यो, जब तपाईँ महामन्त्री हुनुहुन्थ्यो जस्तो तपाईँ अलिकति तपाईँका धेरै गुणहरू पनि थिए, धेरै क्षमता पनि थिए, तर अलिकति अहमता बढी थियो भनेर भन्छन् क्या। तपाईँसँग अहमताले गर्दाखेरि नै यो कन्डिसनमा आउनु पर्यो पनि भन्छन्। त्यस्तो थियो तपाईँसँग?
अहमता त छ, अहमता हुनु म नराम्रो हो भन्दिनँ। आफूसँग भागवत गीतामा पनि भनेको छ तपाईँको आफ्नो जे अब्बल पक्ष छ त्यो अब्बल पक्षमा तपाईँले घमण्ड गर्नुपर्छ, आफ्नो कमजोरी पक्षमा तपाईँले काम गर्नुपर्छ।
घमण्ड गर्नुपर्छ।
कमजोरी पक्ष के के हुन् त्यो बोल्दै जाने कुरा होइन, तर मेरा पनि कमजोरी पक्ष छन् त्यो म बोल्दिनँ, किनभने आफ्नो कमजोरी पक्ष तपाईँको नेता भइसकेपछि मेरो यो कमजोरी पक्ष छ भनेर बोल्दै जाने होइन। तर तपाईँले मेरो प्रतिवेदन हेर्नु छ भने यो टिमवर्क हो र आफ्नो तपाईँको के छ त आफ्नो सबैभन्दा सुरुमा के हो भन्दाखेरि नेपालमा विकास नगराउनको लागि एनजिओ आइएनजिओ लगाएर तपाईँको के हो भन्दाखेरि तपाईँले आफ्नो अब्बल पक्ष चाहिँ बोल्न नदिने, अब्बल पक्ष बोल्यो भने यो घमण्डी भयो भनेर भन्ने। अब अब्बल पक्ष नबोलिसकेपछि के छ, त्यो मान्छेले चाहिँ काम गर्न पाउने भएन।
पार्टीभित्र तपाईँले सिन्डिकेट जस्तै गर्नुभएको थियो भन्ने खालको कुरा निकै आउँथ्यो क्या बाहिर। तपाईँ अहिले त्यहाँ अगाडि साँच्चै हुनुहुन्छ, पार्टीभित्र चाहिँ कसलाई भेट्ने कसलाई नभेट्ने भन्ने कुरा तपाईँले पुरै सिन्डिकेट जस्तो लाउनु भएको थियो भनेर भन्थे, सत्य के हो?
त्यो त यो लगभग 1.5 वर्ष भयो, 2 वर्ष भयो। अब 2 वर्षमा थाहा भइसक्यो होला त सिन्डिकेट कसले लगाएको थियो, सिन्डिकेट कहाँ थियो होइन। पार्टीका साथीहरूदेखि लिएर विभिन्न आम मानिसहरू जो छिर्थे होइन, र कस्ता कस्ता मान्छेहरू आएर पछि हाबी भए म हटिसकेपछि त्यो त यथार्थ देखिन्छ नि। जसले पार्टीलाई दिएको छ आम जनताको तहमा, अहिले के हो भन्दाखेरि म आम जनताको तहको कुरामा छुट्टै कुरा होला, आम जनताको तहले त पार्टी त दिएको छैन, आम जनताको तहले त सांसद पनि नचिनिकन भोट हालेको होइन, को सांसद उठेको छ केही थाहा छैन। आम जनताले त गएर घन्टी भनेर बालेन भनेर ड्यापकी ड्याप हानेको, उहाँले सांसद चिनेको थिएन, समानुपातिक सांसद चिनेको थिएन, केही पनि नचिनिकन गएर हानेको। तर पार्टी जसले चिनेको छ त्यसलाई त यो सबै कुरा थाहा छ नि त।
अब तपाईँको पूर्व भनाइ थियो नि रास्वपाप्रतिको, रवि लामिछानेप्रतिको, स्वर्णिम वाग्लेप्रतिको जे तपाईँको भनाइ थियो, धारणा थियो, तपाईँ त्यसमा चाहिँ अहिले पनि अडिग हुनुहुन्छ कि फिर्ता लिइसक्नुभयो?
रास्वपाप्रति मैले तपाईँलाई फेरि भन्दैछु, म यो कुरा झुकिनु हुँदैन। रास्वपाप्रति मैले कहिले पनि नराम्रो कुरा मैले बोलेको छैन। रास्वपा भनेको मैले अहिले पनि म आफ्नो पार्टी मान्छु। यो रास्वपाप्रति मैले कहिले पनि रास्वपालाई राम्रो बनाउनु पर्छ नि भन्ने मेरो धारणा हो र म कहिले पनि रास्वपा विरुद्ध मैले बोलेको छैन। मैले जहिले पनि भनेको रवि लामिछानेको सहकारीको उहाँको प्रकरणको बारेमा हो, स्वर्णिम वाग्लेको विविध कारण हो, यी किनभने यी लिडरसिपमा भएका व्यक्तिहरूले तत्त कुराहरू नगरेको कारणले गर्दाखेरि हो।
होइन, तत्त व्यक्तिले तत्तका लागि तत्त सल्लाह पनि गर्नुभयो भने तपाईँले निकै संवेदनशील कुरा नै बोल्नु भएको थियो नि, त्यो विषयमा तपाईँ अडिग हुनुहुन्छ कि त्यसमा तपाईँ फिर्ता लिनुभयो कि के भन्न खोजे?
अनि उहाँले म तपाईँलाई भन्छु, उहाँले आफै मिडियामा तपाईँले के हो भन्दाखेरि उहाँले के भन्दा म तपाईँलाई डक्टरको भाषामा तपाईँ के हुन्छ भन्दाखेरि चाहिँ इक्टेरस भनिन्छ, तर आम जनताको भाषामा त्यसलाई जन्डिस भनिन्छ। त्यस्तै के हो भने उहाँले तपाईँले भनेको कुरा मोनरो डक्ट्रिनदेखि लिएर विभिन्न कुरा उहाँले बोलेको भिडियो बकाइदा भिडियो छ बजारमा होइन, त्यो भिडियो बजारमा छ। भिडियो बजारमा भइसकेपछि मोनरो डक्ट्रिनबाट उहाँले बोल्नु भएको छ, त्यसलाई मैले सरल भाषामा मैले बोलिदिएको हो होइन, उहाँले यस्तो बोल्नुभयो भनेर। र जसले मलाई अन्तिममा यो कुरा अझै पनि त्यसपछि आरोप लगाउँछ, त्यो व्यक्तिले बुझ्न जानेकै छैन, त्यो व्यक्तिले एउटा कुरा हेर्न पनि जानेको छैन। त्यो अगाडिको त्यो भिडियो उहाँले आफैले बोलेको भिडियो छ, अनि मैले उहाँले यो बोल्नुभयो भनेर भन्दाखेरि म गल्ती हुने कि बोल्ने मान्छे गल्ती हुने होइन, त्यो त भिडियो छ होइन। त्यो भिडियो भइसकेपछि
दुईजना स्वर्णिम वाग्ले र रवि लामिछाने बिचमा यस्तो कुराकानी भयो भनेर तपाईँले कुरा बोल्नु भएको
होइन तपाईँले मैले भन्दैछु, उहाँले स्वर्णिम वाग्लेको नाम लिनुभयो तपाईँले उहाँले त्यो कुरा बोलेको त भिडियो नै छ त्यो त बाहिर, उहाँ तपाईँले भिडियो हेर्नु भएको छैन, त्यो सदनमा पहिला उठेको होइन होइन।
ठिक छ।
त्यो कुरा के हो भन्दाखेरि उहाँले अलिकति कम्प्लिकेटेड ल्याङ्ग्वेजमा अङ्ग्रेजी भाषा प्रयोग गरेर बोल्नुभयो, मैले त्यसलाई नेपाली भाषामा उल्टा गरिदिएको, त्यो त भिडियो छ। भिडियो हेरेर अनि त्यसपछि भिडियोको कुरा नगर्ने, त्यो अङ्ग्रेजीलाई नेपालीमा उल्टा गरेर नबुझ्ने अनि उल्टा गर्ने मान्छे गलत हुन्छ। अनि मैले त के भनेको छु, त्यो उल्टा गरेर अहिले पनि भिडियो इन्टरनेटमा जे छ त्यो कुरा त हट्दैन होला, उल्टा गरेर सुनै भयो, त्यसको के भन्छ, च्याट जिपिटी पाइन्छ, गुगलको जेमिनाई पाइन्छ, यो भनेको के हो, यो भनेको के हो, मुकुल ढकालले भनेको यो हो, यो दुइटै कुरा एउटै हो कि होइन भनेर एआईलाई सोद्धा पनि हुन्छ।
एउटा प्रश्न कहाँ जन्मियो भने त्यहाँबाट पछाडि जसो तपाईँ रास्वपाभित्र हुँदाखेरि भन्दा बाहिर आएपछि कुरा बोलेको हुनाले चाहिँ तपाईँले कतै एउटा ढङ्गले इगो राखेर त्यो भन्नुभयो कि भन्ने कुरा नआयो, तपाईँले भिडियो बनाए जस्तो कुरा कहीँ त्यो एउटा कुरा आयो होइन, तर तपाईँले जसरी भित्र हुँदाखेरि र बाहिर हुँदा भिन्न कुरा हो कि भन्ने कुरा मात्रै हो।
मैले तपाईँलाई यति कुरा गरिदिन्छु के हो भन्दाखेरि मैले कुनै पनि कुरा भित्र हुँदाखेरिको, म एउटा राजनीतिक प्राणी हो, भित्र हुँदाखेरि व्यक्तिगत रूपमा भएका कुराहरू कहिले पनि कुनै पनि कुरा मैले गरेको छैन।
पार्टीभित्र कुरा गरे
जुन कुराहरू उहाँहरूले पहिल्यै त्यो विभिन्न माध्यमबाट त्यो कुरा जाहेर गरिसक्नु भएको छ। जस्तो उहाँहरूले अङ्ग्रेजी भाषा बोलेर जनताले नबुझ्ने भाषामा त्यो कुरा आफ्नो धारणा राखिराख्दाखेरि मैले नेपाली भाषामा यो बोल्यो यसले भनेर त्यो कुरा मैले पार्टीभित्र पनि पहिला कहिलेकाहीँ धेरै कुरामा यस्तो केही कुराहरूमा भन्थेँ होइन। त्यो भएर उहाँहरूले त्यो कुरा बोलिसकेका कुराहरूलाई मात्रै मैले उहाँहरूले यसो बोल्दै हुनुहुन्छ बुझ्नुहोस् भनेर मैले बुझाइदिन मात्रै खोजेको।
ओके, अर्को विषय चाहिँ अब तपाईँ के पुनर्विचार गर्दै हुनुहुन्छ ताकि रासपाले तपाईँलाई फेरि पनि यहाँ चाहिँ इन्भाइट गर्यो भने तपाईँले पनि काहीँ न काहीँ जोडिएर काम गर्ने त्यस्तो मनसाय राख्नु भएको छ कि रासपासँग तपाईँ अहिले पनि निकट हुनुहुन्छ? तपाईँलाई देखाउनु भयो मोबाइलको पछाडि तपाईँको चाहिँ घन्टीकै लोगो राख्नु भएको छ, तपाईँको प्रोफाइल पनि अहिले हेर्ने हो भने घन्टीकै उसमा राख्नु भएको छ, भनेर मतलब तपाईँ अहिले पनि रासपाकै मान्छे हो कि शुभेच्छा राख्ने मान्छे हो?
होइन, तपाईँलाई एउटा कुरा के हो भन्दाखेरि चाहिँ मेरो त सर्वोच्च अदालतमा मैले मुद्दा हालेको थिएँ होइन, रास्वपामा मलाई गरेको कारवाही हो होइन भनेर रिट खारेज भयो, तर निर्देशनात्मक आदेश जारी भएर त्यो पूर्ण पाठ आएको छैन। त्यो पूर्ण पाठ मैले नहेरिकन के हो मेरो वैधानिक स्थिति भन्ने कुरा मैले थाहा पाउँदिनँ। त्यो पूर्ण पाठको म इन्तजारमा छु होइन।
तपाईँ पछि पनि महामन्त्री हो म भन्नुहुन्थ्यो नि होइन र?
त्यो रिट खारेज गरिसकेपछि के छ भने अदालतले मलाई के भनिदियो भन्ने कुरा मलाई थाहा छैन, किनभने नेपालमा अदालतले फेरि बोलिदिँदैन रहेछ टाइममा होइन। अब त्यो होइन,
उता रासपाले नयाँ महामन्त्री कार्यवाहक रूपमा तोकिसकेको थियो, तपाईँ महामन्त्री मै हुँ भन्दै हिँड्नुभएको थियो नि बिचमा।
मैले तपाईँको अहिले अदालतले होइन, त्यो त तपाईँको निर्वाचन आयोगले पनि भनेको हो नि त, निर्वाचन आयोगले पनि भनेपछि अब मैले त्यसपछि के भन्दाखेरि काम गर्न पाऊँ भनेर मैले अदालतमा रिट हालेको थिएँ। अदालतले रिट खारेज गर्दाखेरि त्यसपछि त्यो रिट किन खारेज गर्यो त्यो मलाई अदालतले मलाई कारण दिएको छैन अहिलेसम्म। त्यो कारण दिनको लागि अब कहिले दिन्छ त्यो पनि मलाई हेर्नु छ, किनभने आफूले बनाएको पार्टीमा के कुरा चाहिँ अदालतले के भनेको रहेछ त त्यो कुरा मलाई जान्नु छ। त्यो त्यसमा त्यही भएको कारणले त्यतातिर गयो।
ठिक छ,
तर अर्को कुरा जुन पार्टीको कुन छ, अब व्यावहारिक ढङ्गको कुरा गर्नु पर्यो।
अवश्य।
व्यावहारिक ढङ्गको कुरामा अब राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वयं बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीबाट बनेको प्रधानमन्त्री स्वयंले पार्टीको सदस्यता लिनु भएको छैन होइन। त्यहाँबाट बनेका मन्त्रीहरू हुनुहुन्छ होइन, विभिन्न मन्त्रीहरू नाम किन लिनु पर्यो, तर सबै मन्त्रीहरू जो जो पक्ष विपक्ष भनेर छुट्याइरहेका छन् उहाँहरूले पनि पार्टी सदस्यता लिनु भएको छैन। थुप्रो सांसदले पार्टी सदस्यता लिनु भएको छैन अहिलेसम्म। अनि म चाहिँ अब तपाईँको किन गर्ने, अब कुरो के हो भन्दाखेरि चाहिँ मलाई धेरैजना विश्लेषक साथीहरू, विज्ञ साथीहरूले सबैजनालाई के भने पहिला अब देश बनाउनतिरको ध्यान दिनुपर्छ, तिमीले काहीँ न काहीँ चाहिँ पार्टी बनाउनको लागि ध्यान दिएर अलिकति गल्ती गर्यो भनेर भन्नुभएको छ। तर मलाई अहिले पनि के लाग्छ भन्दाखेरि चाहिँ यो देश बनाउनको लागि सबैभन्दा सुरुमा के बनाउनु त, कसैले शिक्षा बनाउने भन्छ, कसैले स्वास्थ्य बनाउने भन्छ, कसैले ब्युरोक्रेसी बनाउने भन्छ, कसैले सेना बनाउने भन्छ, कसैले प्रहरी बनाउने भन्छ। तर मेरो विचारमा चाहिँ यो देश बनाउनलाई सबभन्दा सुरुमा पहिला पार्टी बनाउनुपर्छ भन्ने मेरो विचार थियो र अहिले पनि छ। तर मेरा केही साथीहरूले जतिजनाले मलाई दिन्छन् होइन, देश बनाउन लागि जुन कुरा छ अब के भने सरकारको रूपमा जसरी अहिले चाहिँ बालेन शाह गइसक्नुभयो, पार्टी नै नभइकन उहाँ जानुभयो, यो मेरो जुन सोचाइ छ त्यो सोचाइ चाहिँ गलत रहेछ भनेर मलाई धेरैजना विज्ञ साथीहरूले मलाई त्यो पोइन्ट गर्नुभएको छ, जुन मलाई फेरि कहिलेकाहीँ हो कि जस्तो पनि लाग्छ। किनभने बालेन शाह त पार्टी नबनाइकन देश बनाउन जानुभयो सिधै जम्प गरेर होइन, त्यहाँ त मैले सोचिरहेको कुरा त त्रुटि भयो नि त, त्यो त प्रमाणित रूपमा त्रुटि भएको छ। त्यस कारणले गर्दाखेरि तर मलाई अहिले पनि मनमा त्यो यस्तो कसरी भइरहेछ, देश बनाउनु त पहिला पार्टी बन्नुपर्ने हो, किनभने पार्टी बनेपछि अब राम्रो मेयर बन्छ, राम्रो वडा अध्यक्ष बन्छ, राम्रो सांसद बन्थ्यो, अब त्यो पार्टी बन्नु पर्थ्यो भन्ने कुरा मलाई अहिले पनि लाग्छ लाग्न। तर के म अहिले के हो भने मेरो जिन्दगीको यो सत्यलाई अलिकति त्यहीँबाट चाहिँ क्वेसन भएको कारणले गर्दाखेरि म हेरिरहेको छु। तर उहाँहरू पनि के हो भन्दाखेरि पार्टीमा चाहिँ अहिले नभएको कारणले गर्दाखेरि म त अहिले त तपाईँको के हो भने पार्टीमा गइराख्नु पर्ने उहाँहरू होइन, स्वयं प्रधानमन्त्री पनि त पार्टीमा त हुनुहुन्न
तपाईँ पनि हुनुहुन्न पार्टीमा, तपाईँलाई त कारबाही नै गरियो भनेको तपाईँ रास्वपासँग कुनै न कुनै समयमा काहीँ न काहीँ जोडिनुहुन्छ हो, त्यो चाहना छ?
होइन। मैले तपाईँलाई भनिहालेँ अहिले रास्वपाको यहाँ पार्टीको कुरै छैन। अब स्वयं प्रधानमन्त्री जब जब दुईचोटि पार्टी कार्यालय जानुभएको छ, तपाईँ पनि धेरैचोटि गइसक्नुभयो होला पार्टी कार्यालय, तपाईँ कतिचोटि जानुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय
गयो होला एक दुईपटक।
जानु होला? प्रधानमन्त्रीभन्दा बढी पटक जानुभएको छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री बनेको व्यक्ति बालेन शाह प्रधानमन्त्री, उहाँप्रति मेरो सद्भाव छ, उहाँप्रति मेरो आशा पनि छ, म एकदम उहाँले देश बनाउनुहुन्छ भन्ने कुरामा म अहिले विश्वास गरेर बसिरहेको छु। तर उहाँ पनि त राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य त होइन, सदस्यता नम्बर कति हो?
तपाईँले यो भनेर के भन्न खोज्दै हुनुहुन्छ? जस्तो म पनि रास्वपाको पार्टी सदस्य त होइन, प्रधानमन्त्री स्वयं पनि होइन, हामी एउटै एउटै हौँ, तर रास्वपाको चाहिँ निकट हौँ भन्न खोज्नु हो।
होइन होइन होइन। अहिले तपाईँको के हो भन्दाखेरि चाहिँ नेपालमा अहिले नयाँ अब यो के हो भन्दाखेरि तपाईँले बुझ्नु पर्यो, नयाँ किसिमको राजनीति, नयाँ प्रकारको राजनीतिमा नेपाल प्रवेश गर्यो। यो नयाँ प्रकारको राजनीतिको अगुवाई बालेन शाहले गर्नुभएको छ। अब यो नयाँ प्रकारको राजनीति कस्तो खालको राजनीति हो त्यो बुझेको छैन।
सिधा मतलब एकदम स्ट्रेट सिधा मैले जवाब पाएको, तपाईँ कुनै न कुनै समय राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँलाई इन्भाइट भयो या तपाईँ जाने शुभेच्छा प्रकट गर्नुभयो, तपाईँ काहीँ न काहीँ मेल खान्छ र तपाईँ जानु चाहिँ जानु त्यो प्रश्न।
होइन, तपाईँलाई मैले अहिले सिधा सिधी तपाईँलाई मैले बुझाउन खोजेको कुरा के हो भन्दाखेरि चाहिँ तपाईँले बुझिरहेको राजनीति नै फरक तरिकाको राजनीति भइसक्यो। जस्तो बालेन शाह तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति सदस्य हो, तपाईँलाई मेरो प्रश्न, केन्द्रीय समिति सदस्य हो?
वरिष्ठ उपाध्यक्ष होइन र
होइन, वरिष्ठ उपाध्यक्ष त होइन, वरिष्ठ नेता, वरिष्ठ नेता भन्ने पद संविधानले चिन्छ?
वरिष्ठ नेता, सरी वरिष्ठ नेता
तपाईँ भोलि जानुहोस्, अहिले आजको मितिमा, आज तपाईँको 20 वैशाख 2083 सालमा तपाईँ गएर निर्वाचन आयोगमा भोलि गएर हेर्नुहोस्, सोमबार भोलि खोल्छ, गएर निर्वाचन आयोगमा डकुमेन्ट माग्नुहोस् त, त्यो पदमा निर्वाचन उहाँको अपडेटेड छ, उहाँको पक्षको बालेन शाहको पक्षमा आएको कतिजना मान्छेको चाहिँ केन्द्रीय समितिमा अपडेटेड छ। बालेन शाह केन्द्रीय समिति सदस्य हो कि होइन? तपाईँ म उत्तर दिनुहोस् न, तपाईँलाई थाहा होला नि त, पुसमा भएको सम्झौता हो। मैले तपाईँलाई पनि हिजो भएको आज सोधिरहेको छैन। पुस 13 गते 2082 सालमा भएको कुरा म तपाईँलाई माघ फागुन चैत वैशाख 4 महिना भएछ। 4 महिना भइसकेपछि तपाईँ जति पत्रकारलाई थाहा छैन र भनेपछि त होइन, तपाईँले मलाई भन्नुहुन्छ अब यो राजनीति नै मैले प्रधानमन्त्री भइसक्यो, प्रधानमन्त्री
होइन। अब उहाँ प्रधानमन्त्री भइसक्नुभयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई उम्मेदवारी खडा गर्यो, उहाँ चाहिँ अब पार्टीको हिसाबले हेर्दा वरिष्ठ नेता होइन, तपाईँको हिसाबले भन्दाखेरि तपाईँ के हो त?
उहाँ यो देशको प्रधानमन्त्री, बालेन शाह यो देशको प्रधानमन्त्री। तपाईँको जस्तो के हो भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी, नेकपा, राप्रपा भन्ने पार्टीहरूले बुद्धि नपुऱ्याएको हो, न त उनीहरूले पनि पार्टीको बैठक बसेर बालेन शाहलाई वरिष्ठ नेता घोषणा गरिदिए हुन्छ। यिनीहरूको अलिकति दिमाग नपुगेको मात्रै हो। यदि यिनीहरूको पार्टीले तपाईँ राप्रपाले भोलि नै नेकपाले, एमाले, काङ्ग्रेसले पनि बालेन शाहलाई वरिष्ठ नेता घोषणा गर्दैछ, तपाईँ नेता मान्नुहुन्न? तपाईँ बालेन शाहलाई नेता मान्नुहुन्छ कि मान्नुहुन्न?
किन त्यो नेता प्रधानमन्त्री हो नि?
मान्नुहुन्छ, मान्नुहुन्छ नि। त्यसपछि वरिष्ठ नेता हो कि होइन? वरिष्ठ भनेको ठुलो नेता हो कि होइन? अनि सबैजनाले अब गगन थापाले बालेन शाहलाई नेता मान्छ कि मान्दैनन्? नेता मान्छ नि त काङ्ग्रेसले पनि। अनि के सानो नेता मान्छन् त प्रधानमन्त्री भइसकेको व्यक्तिलाई? वरिष्ठ नेता मान्छन् नि त। सबैको वरिष्ठ नेता हो,
भनेको त्यो काङ्ग्रेसको पनि एमालेको पनि नेकपाको पनि सबैको वरिष्ठ नेता हो।
सबैको वरिष्ठ नेता हो, होइन त? तपाईँको वरिष्ठ नेता होइन? तपाईँ मलाई उत्तर दिनुहोस् न, वरिष्ठ नेता भनेको कुनै पदै छैन विधानमा। अनि बालेन शाह रास्वपाको मात्रै होइन, मेरो पनि वरिष्ठ नेता हो, तपाईँको पनि वरिष्ठ नेता हो, गगन थापाको वरिष्ठ नेता हो, प्रचण्डको पनि वरिष्ठ नेता हो।
अनि पार्टीले भोलि वैधानिकता कायम गर्ला नि त त्यहाँ,
अहिले 4 महिना भइसक्यो, प्रधानमन्त्री भइसक्नु भयो, वैधानिकता कायम गरिसकेपछि तपाईँ मलाई फेरि सोध्नुहोस्, अहिलेसम्म त गरेको छैन नि त।
अहिलेसम्म नभए पनि उहाँहरूले चाहिँ त्यसमा अगाडि बढ्नु होला।
अहिलेसम्म नगरेको कुरालाई तपाईँ मलाई गरिसकेपछि सोध्नुहोस्, अहिलेसम्म त गरेको छैन। त्यो कारणले के हो भन्दाखेरि चाहिँ स्वयं अहिले तपाईँको के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बालेन शाहलाई भोट हालेर बालेन शाह प्रधानमन्त्री हुनुभयो, त्यो कुरा सही हो। बालेन शाहको तपाईँको त्यो पार्टीको तर्फबाट
भनेको तपाईँलाई रास्वपाको हिसाबबाट पार्टीको ढङ्गबाट चाहिँ रास्वपाले या रास्वपा पार्टीबाट बालेन शाहलाई चिन्दैन भन्नु भयो,
संसदीय दलको नेता हो, अनि चिज चाहिँ संसदीय दलको नेता हो नि उहाँ
त्यही त संसदीय दलको नेता हो।
हो। तर संसदीय दल र फेरि पार्टी दुईटा फेरि नेपालको संविधानले दुईटालाई अलग अलग छुट्याउँछ, त्यो त बुझ्नु भएको छ तपाईँले होइन? यो त 50 सालदेखि 51 सालदेखिको घटना हो यो, होइन?
ठिक छ।
त्यही भएर उहाँ संसदीय दल, राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको नेता हो, तर पार्टीमा त बालेन शाह हुनुहुन्न, अरू अरू मन्त्री पनि।
भनेको पार्टीको ढङ्गले बालेन शाहलाई चिन्दैन भन्नु खोज्नु भयो।
अनि पार्टीमा तपाईँलाई मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ बालेन शाह तपाईँको पार्टीमा अहिलेसम्म पार्टी प्रवेश गर्नु भएको छैन। मलाई बालेन शाहको पार्टी सदस्यता नम्बर तपाईँ मलाई पत्रकार हो, तपाईँ मलाई दिलाइदिनुहोस् न।
भनेको तपाईँले यसबाट प्रमाणित गर्न खोजेको कुरा चाहिँ के हो?
मैले तपाईँलाई भन्न खोजेको
तपाईँलाई प्रश्न गरेको थिएँ मैले, तपाईँले
तपाईँलाई मैले भन्न खोजेको तपाईँको यो प्रश्नको, यो कुन प्रश्नको उत्तर हो भन्दाखेरि तपाईँ फेरि पार्टीमा फर्किने या नफर्किने भन्ने प्रश्नमा स्वयं बालेन शाह नै पार्टीमा चाहिँ नगएको अवस्थामा, होइन, नभएको अवस्थामा, त्यो पार्टीबाट नै प्रधानमन्त्री भइसकेको अवस्थामा, अब मेरो जुन पहिलाको विचार थियो पार्टी बनाउनु पर्छ भन्ने विचार, त्यो विचारमा त मेरो साथीहरूले होइन पार्टी नबनाएका पनि देश बनाउन सक्छ भन्ने कुरा बालेन शाहले प्रमाणित गरिसकेको कारणले गर्दाखेरि म त हेरिरहेको छु।
हो यही हो।
त्यस कारणले गर्दाखेरि अहिले म पार्टी प्रवेश गर्नुपर्ने या पार्टीमा जानुपर्ने, बोलाउँदैमा जानुपर्ने कुनै आवश्यकतै यहाँ देखिएको छैन।
भनेको अहिले तपाईँ पार्टीको सदस्यता नभए तापनि म रास्वपाकै हुँ भन्ने भनाइ प्रमाणित गर्न खोज्नु भएको हो।
होइन,
किनकि रास्वपामा त अहिले तपाईँले भने जस्तो रास्वपाभित्र बालेन शाह केही कोही हुनुहुन्न भने उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, त्यो रास्वपाले चाहिँ सिफारिस गरेको
अब not necessary भइसक्यो। मैले तपाईँलाई भनेको कुरा, तपाईँले सोधेको प्रश्न पुरानो नेपालमा, जेनजी अगाडिको नेपालमा या बालेन प्रधानमन्त्री हुनुभन्दा अगाडिको नेपालमा त्यो प्रश्न जायज थियो, त्यति बेला त्यो प्रश्नले केही भ्याल्यु होल्ड गर्थ्यो।
तपाईँले
अहिले नयाँ नेपालमा यो प्रश्नै भ्यालिड छैन। अब तपाईँको पार्टी भन्ने कुरा चाहिँ तपाईँको एउटा त्यति ठुलो कुरा भएन।
पार्टी त चाहिएला नि, पार्टी चाहिएला, पार्टी सदस्यता चाहिएला, एउटा चाहिँ संरचना चाहिएला, सङ्गठन चाहिएला, चाहिँदैन र भनेको पार्टीभित्र।
कहाँ चाहियो, कहाँ चाहियो? तपाईँ देशमा प्रधानमन्त्री भइसक्यो बालेन शाह, यहाँनिरबाट मन्त्रीहरू सबै भइसके, न पार्टी सदस्य लिएको छ न केही छ, सबै भइसक्यो। तपाईँ कहाँ कुन जमानामा हुनुहुन्छ?
त्यसले अगाडि बढ्छ कि बढ्दैन, त्यसले भोलि असर गर्छ कि गर्दैन, त्यसरी चल्छ त देश
तपाईँ कुरा त्यो त म पनि हेर्छु भन्दैछु। मलाई त मेरो त जुन अन्डरस्ट्यान्डिङ थियो, मेरो जुन अन्डरस्ट्यान्डिङ थियो त्यो अन्डरस्ट्यान्डिङ त यहाँनिरबाट गलत साबित भइसक्यो।
होइन। उहाँहरूले चाहिँ 4 महिना भएर गर्नु होला नि त उहाँहरूले।
भनेको गलत साबित, अब त्यो त भरे फेल भयो भने त फेरि सही रहेछ भनेर गर्नु पर्यो। तर आजको दिनसम्म त 4 महिनासम्म त चलिसक्यो, प्रधानमन्त्री भइसक्यो नि त व्यक्ति। तपाईँ त्यो पुरानो जमाना, पुरानो सिस्टममा
तपाईँ भएको के, तपाईँ राष्ट्रमा भएको के हुन्थ्यो त्यसो भए?
पार्टी सिस्टम के हुन्थ्यो भन्दाखेरि त्यो चाहिँ अलिकति होल्डमा हुन्छ, अलिकति पार्टी सिस्टमतिर हुन्थ्यो। अहिले त पार्टी सिस्टम छैन नेपालमा।
भनेको सदस्यता अनिवार्य लिनुपर्ने अवस्था हुन्थ्यो।
सदस्यता लिनु पर्थ्यो, सबै कुराहरू एउटा प्रक्रियागत ढङ्गले जान्थ्यो होइन। तर के
भनेको तपाईँ नहुँदाखेरि पार्टी फर्ममा छैन, पार्टी चाहिँ एउटा जुन लयमा जानुपर्छ गएन भन्ने चाहिँ हो।
निर्वाचन आयोगमा कागज हुनु भनेको पार्टी हुनु होइन। पार्टीको त अर्थ बुझ्नु पर्यो नि त होइन, पार्टीको अर्थ बुझ्नु पर्यो। त्यो पार्टीको के भन्दाखेरि देशमा अहिले के हो भन्दाखेरि प्रधानमन्त्री हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ, संसदीय दललाई एक ढिका राख्नुपर्ने जरुरी छ। किनभने अब यो तपाईँ पुरानो सिस्टममा जाँदै नजानुहोस्, अब हामी नयाँ सिस्टमको कुरा गर्नु पर्यो। किनभने अहिले फेरि के
नयाँ सिस्टम भनेको चाहिँ डाक्टर मुकुल ढकाल हटाउने पनि हो
होइन, नयाँ सिस्टम भनेको के हो भन्दाखेरि म हटाउने नहटाउने कुरा प्रधान भएन।
होइन?
नयाँ सिस्टम भनेको देश बन्नु पर्यो होइन। म बाहिरै बसेर हेर्दाखेरि पनि यी केही फरक पर्दैन। नयाँ सिस्टममा
के देख्नुहुन्छ? देश बन्नु पर्यो नयाँ सिस्टम, ठिक छ। अहिले बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, होइन, एक महिना त सरकारले व्यतीत गरिसकेको छ। सुरुवाती चरणमा सरकारले जुन सुशासनका सवालमा, पारदर्शिताका सवालमा, भ्रष्टाचार न्यूनीकरण गर्ने सवालमा, चुस्त दुरुस्त एउटा चाहिँ सेवा प्रवाह गर्ने सवालमा काम गरिरहेको छ, के कस्तो लागिरहेछ सुरुवाती सरकारको कामकाज?
अनि तपाईँलाई म यति भन्दैछु, राज्य सञ्चालनका नीति, राजनीति र राज्य सञ्चालन नीति दुईवटा अलग कुरा हो। राज्य सञ्चालनका नीतिको सवालमा विश्वव्यापी रूपमा भएका मूल्य, मान्यता, सिद्धान्त, अभ्यासहरू या नेपालमै हिजोका दिनमा भएका मूल्य, मान्यता, अभ्यासहरू यी कुनै पनि यो अहिलेको सरकारले पालना गरेको छैन। त्यस कारणले गर्दाखेरि यो बाई बुकको कुराहरू भइरहेको छैन। तपाईँले अघि सोधेका सबै प्रश्नहरू पनि बाई बुकका थिए, अहिले पनि के भने यो बाई बुकको छैन, यो के भने नयाँ तरिकाले गइरहेको छ। यो नयाँ तरिकाले के हो भन्दाखेरि चाहिँ यो नयाँ तरिकामा अब प्रजातन्त्र भन्ने कुरा कति रहन्छ, समाजवाद कति रहन्छ, पुँजीवाद कति रहन्छ, अर्को कति रहन्छ, नयाँ नयाँ कुराहरू कति रहन्छन्, त्यो फरक कुरा हो होइन। र यो नयाँ कुराको लागि चाहिँ अब मैले नाम दिएको के भने बालेनवाद। नेपालमा बालेनिजम लागू भइरहेछ। अब यो बालेनवाद कस्तो हुन्छ? यदि बालेनवाद चाहिँ तपाईँको भोलि देश बन्यो भने संसारमा जसरी हामीले मार्क्सवाद भन्यौँ, माओवाद भन्यौँ होइन, त्यस्तै अरू अरू देशहरूमा, अफ्रिकातिर देशहरूमा बालेनवाद सुरु गर्लान् होइन। त्यो यो नयाँ बालेनवाद भनेर नयाँ किसिमको वाद, नयाँ किसिमको अभ्यास, नयाँ किसिमको कुराहरू भइरहेको कारणले गर्दाखेरि अहिले नै तपाईँको यो गलत भइरहेछ कि सही भइरहेछ कि के छ त्यसलाई छुट्याउन सक्ने अवस्था छैन। अहिले के हो भन्दाखेरि आशा गर्ने हो, जनताले बालेन शाहलाई भरोसा गरेर इस्टाब्लिस गर्नुभएको छ, प्रधानमन्त्री बनाउनु भएको छ। मेरो उहाँलाई के छ भन्दाखेरि एकदमै धेरै विश्वास छ, आशा छ, भरोसा छ, उहाँले देश बनाउनुहुन्छ भन्ने मैले एकदम आशा गरेको छु। र त्यसमा उहाँले कुन कुन किसिमका अभ्यासहरू गर्नुहुन्छ होइन, नेपाललाई चाइनाको मोडलमा बनाउनुहुन्छ कि त्योसँग पनि मलाई मतलब भएन, इन्डियाको मोडलमा बनाउनुहुन्छ कि मतलब भएन, युरोपको मोडलमा होस् कि युएईको मोडलमा होस्, कतारकोमा होस् कि मलेसियाका होस् कि अस्ट्रेलियाको होस्, कुन मोडलमा बनाउनुहुन्छ? बालेन मोडल भनेको कस्तो मोडल हो त्यो मलाई थाहा छैन। त्यो मोडल अहिलेसम्म थाहा हुन सकेको छैन एक महिनामा।
अनि फर्स्ट इम्प्रेसन त तपाईँले हेर्नु भएको छ नि, सुरुवाती चरणमा भएका केही कामहरू।
तर एक महिनामा तपाईँलाई भन्न खोजेको के भने this is new model, यो नयाँ मोडल बालेन मोडलमा गयो देश। अब यो बालेन मोडलको नतिजा के हुन्छ त्यो अहिले थाहा हुँदैन, यो थाहा हुनलाई केही टाइम लाग्छ। र नयाँ किसिमको राजनीतिको उदय भयो, त्यो भनेको बालेनवादको उदय भयो। अब यो बालेनवाद कतिसम्म जान्छ के जान्छ त्यो अहिले नै भन्न सक्ने स्थिति भएन। र यो बालेन राजनीतिमा के छ भन्दाखेरि यहाँ पार्टी सदस्य पनि भइराख्नु पर्दैन, पार्टी पनि बनाउनु पर्दैन, सिधै अब यहाँ अचम्म तरिकाले जे भयो, एकदम नेपालमा जे भयो त्यो त अचम्मै छ। त्यो अचम्म तरिकाले उहाँ जानुभएको छ, मलाई गजब पनि लागेको छ। फेरि म खुसी छु त्यसमा, मेरो त्यसमा कुनै अब्जेक्सन होइन, मेरो त्यसमा उहाँलाई सपोर्टै हो। तर उहाँ जसरी जानुभएको छ, अब कुरो के हो भन्दाखेरि त्यो बालेनिजमले चाहिँ देश बनाओस् भन्ने मेरो इच्छा हो।
अर्को चाहिँ अब अध्यादेश ल्याएर अहिले पनि 6-7 वटा अध्यादेश त पारित पनि भइसकेको छ, के अरे राष्ट्रपतिले प्रमाणित गर्नुभएको छ। अब यो अध्यादेश संसदलाई छलेर अध्यादेश ल्याएर अध्यादेशको शासन सञ्चालन गर्न थाल्यो यो सरकारले भनेर कतिपय सभामा आलोचना सुरु भएको छ। अर्को सवाल के भएको छ भन्दाखेरि अध्यादेशै ल्याएर सही, तर देशलाई अहिले आवश्यकता केमा हो, के समस्या छ, यो सरकारलाई फुल म्यान्डेट जनताले दिएका छन्। अध्यादेश ल्याओस् कि संसद फेस गराओस् कि जसरी गरोस्, तर काम हुनु पर्यो, परिणाम आउनु पर्यो, जनताले सुशासन डेलिभरीको चाहिँ महसुस गर्नु पर्यो। यसका लागि जनताले विश्वास गरेर यत्रो एउटा चाहिँ विश्वासको मत प्रकट गरेका छन्। सरकारलाई सबै एउटा चाहिँ उसको जिम्मेवारीको कुरा, उसको दायित्वको कुरा भन्ने छ। तपाईँले चाहिँ के मान्नु भएको छ कि यो अध्यादेशबाट अगाडि बढिरहेको सरकार छ अहिले, अध्यादेशको बाटोबाट कस्तो लागेको छ यो तपाईँलाई?
होइन, अब डेमोक्रेटिक प्रिन्सिपलको आधारमा, राज्य सञ्चालनको नीतिको आधारमा हेर्नुहुन्छ भने कानुनहरू बनाउँदाखेरि छलफल भएर बनाउनुपर्छ। छलफल नगरिकन बनाउँदाखेरि गम्भीर रूपमा दुर्घटना हुनसक्छ भन्ने कुरा हो होइन। तर के भन्दाखेरि चाहिँ उहाँले अब यो बालेनिजममा, बालेनवादमा डेमोक्रेसी पनि 100% छैन रहेछ। डेमोक्रेसीको मेन निर्वाचन भन्ने कुरा चाहिँ छ, मेन खम्बा डेमोक्रेसीको एउटा निर्वाचन हो, त्यो निर्वाचनको केही खम्बा छ, त्यसपछि अब अरू अरू एलिमेन्ट सबै छ। यो नयाँ किसिमको, जसरी तपाईँले चाहिँ लोकतन्त्र प्रजातन्त्र भनेको एउटा कुरा भयो, कम्युनिजम एउटा कुरा भयो, सोसियलिजम एउटा कुरा भयो, त्यस्तै बालेनिजम भनेको अर्को कुरा रहेछ। अब यो बालेनिजम भनेको के हो, यसले कस्तो नतिजा दिन्छ, यो चाहिँ म अझै पनि बुझ्ने प्रयासमा छु।
हिजो सडकमा भएकाहरू अहिले सदनमा सत्तामा छन्, हिजो सत्तामा थिए उनीहरू सडकमा छन् आज।
होइन, सडकमा हुनुहुन्न त्यो बालेन शाह, मैले कुनै सडक देखेको छैन।
होइन, बालेन शाह मात्रै होइन, तपाईँको त्यहाँ भएका सांसदहरू हेर्नुहोस् न, हिजो कोही सामाजिक अभियन्ता हुनुहुन्थ्यो, कोही विभिन्न किसिमका
त्यो in politics you look at the leader. तपाईँ राजनीतिमा मुख्य रूपमा प्रमुख नेतालाई हेर्नुहुन्छ, बालेन शाह सडकमा हुन्न त्यो, मैले उहाँलाई
बालेन शाहको मात्रै कुरा गरेँ होइन मैले, अन्य पनि त सांसद अहिले हेर्नुहोस् न, हिजो चाहिँ माइतीका मण्डलामा गएर आन्दोलन गर्ने विभिन्न किसिमका चाहिँ समस्याका बारेमा चाहिँ
तर उहाँहरू सबले त बालेनको नेतृत्व स्वीकार गरिसकेपछि उहाँहरूले आफ्नो विचार त्याग गरेर बालेनवादमा त उहाँहरूले स्वीकार गरिसक्नुभयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँले अहिले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ हिजो उहाँ अहिलेको सत्ता सडकमा थिएन।
भनेको आज यो देश कुनै वाद, कुनै सिद्धान्त, लोकतन्त्र, एउटा चाहिँ विधि भन्दा अलिक फरक ढङ्गले नयाँ प्र्याक्टिसमा गएको छ भन्दै हुनुहुन्छ तपाईँ त।
होइन, मैले मतलब
बालेनवादमा जाँदैछ, त्यो कस्तो प्र्याक्टिस हुन्छ, के प्र्याक्टिस हुन्छ, त्यो भोलि पूर्ण रूपमा त्यसको चाहिँ परिणाम नआएसम्म भन्न सकिँदैन।
केही टाइम हामीले कुर्नुपर्छ, कम्तीमा 100 डेज या 6 महिना 1 वर्ष कति टाइम कुर्नुपर्ने हो होइन। कम्तीमा के हो, एक महिनामा चाहिँ के थाहा भयो भन्दाखेरि चाहिँ नेपालमा अहिले समाजवाद, कम्युनिजम, साम्यवाद, पुँजीवाद, लोकतन्त्र, के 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 सबै भयभरका कुराहरू जुन जुन छन्, यी सबै कुराहरूको एउटा फ्युजन भन्ने या चाहिँ डिस्कार्ड भन्ने के भन्ने, यो सबै कुराहरू पूर्ण रूपमा कुनै पनि कुरा पूर्ण रूपमा लागू भएको छैन।
के थाहा भयो?
नयाँ किसिमको वाद आएको छ, त्यो वाद भनेको बालेनवाद हो। र यो बालेनवादले कुन किसिमको परिणाम दिन्छ, यो बालेनवादको सिस्टम फरक छ। हेर्नुहोस्, पार्टीको सदस्य हुनु पर्दैन, तपाईँ पार्टीमा जानु पर्दैन, पार्टीबाट तपाईँको कुरा गर्नु पर्दैन, यो नयाँ छ। नयाँ भए पनि के छ भन्दाखेरि चाहिँ तर हाम्रो सबैको इच्छा के हो भन्दाखेरि देश चाहिँ बन्नु पर्यो होइन। बालेनवादले देश बन्छ भने त झन् गजब भयो होइन। भोलिको दिनमा अफ्रिकातिर पनि बालेनवाद लागू गर्लान्, अर्को देशमा हामीले मात्रै किन माओवाद लागू गर्नु पर्यो, चिनबाट ल्याउनु पर्यो, उता अर्को माथि युरोपतिरबाट मार्क्सवाद ल्याउनु पर्यो। अब भोलिको दिनमा भविष्यमा 50-60 वर्षपछि के थाहा युरोपतिर बालेनवाद लान्छन् कि। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि पहिला उहाँ सक्सेसफुल हुनुभयो भने हामी सबै खुसी हुन पायौँ भने, देश बन्यो भने हामी सबै खुसी। यो उहाँ सफल हुनुहोस् भन्ने मेरो एकदम धेरै शुभकामना, मेरो इच्छा, मेरो भगवान्सँग एकदम प्रार्थना त्यही छ।
भनेको प्र्याक्टिस चाहिँ संसारमै नभएको फरक किसिमको प्र्याक्टिस नेपालको अहिलेको सरकारले गर्दैछ। यही नि त मतलब यदि भोलि यो सफल भयो भने संसार यसबाट सिक्ला, नयाँ वादको रूपमा स्वीकार गर्ला र त्यही लयबाट चाहिँ नयाँ सरकारहरू सञ्चालन होलान्, त्यसलाई वादको रूपमा स्वीकार गर्ला। भनेको एउटा वादकै रूपमा स्थापित हुन सक्छ यो।
यदि देश बन्यो भने त भइहाल्यो त। अब देश बन्न मात्रै त बाँकी हो, बाँकी रहेको कुरा प्रधानमन्त्री भइहाल्नु भयो, दुई तिहाई मत पाइहाल्नु भएको छ, संविधान संशोधन गर्नु भने संविधान संशोधन गर्न पायो, जे मन लाग्यो त्यो उहाँले देशै टक्क पाराले बनाऊ भनेर त जनताले त हामी सबैले दियौँ।
नियत चाहिँ तपाईँ के देख्नुहुन्छ? जस्तै अब सुकुम्बासीको समस्या समाधान गर्नका लागि अहिले काठमाडौँ आसपासका ती नदी किनाराका बस्तीहरूलाई जसरी स्थानान्तरण गर्ने काम भएको छ, देखि लिएर अहिले यो चाहिँ नयाँ अध्यादेश ल्याएर राज्य सञ्चालन गर्नका लागि जुन तरिकाले सरकारले जुन बाटो अपनायो, यो लगायतका केही यी पछिल्ला यही एक महिनाका बिचमा भएका कामहरू हेर्दै गर्दाखेरि सुरुवाती चरणमा चाहिँ राम्रा सङ्केत हुन् कि के देख्नु भएको छ? ठिक छ, अब कम्ती पनि 100 दिन हनीमुन पिरियड त हामीले पर्खनुपर्छ, तर पनि सुरुवाती चरणका यी कामहरू हेर्दाखेरि चाहिँ एक्सनमै गरे जस्तो देखिन्छ, हुनुपर्ने यस्तै गरी जानुपर्ने हो।
जानुपर्ने त अब यसै तरिकाले हो होइन। अब परिणाम उचित आयो भने जुन सुकुम्बासीलाई गरेको कुरा, अध्यादेशबाट गरेको कुरा परिणाम अन्तिममा राम्रो आयो भने ठिकै रहेछ। अब परिणाम राम्रो आएन भन्ने कुरो के हो भन्दाखेरि चाहिँ गलत रहेछ। त्यस कारणले गर्दाखेरि यो नयाँ किसिमको प्र्याक्टिस उहाँले गर्नुभएको छ। त्यो नयाँ प्र्याक्टिसलाई अब हामीले के हो भन्दाखेरि परिणाम नहेरिकन we cannot, हामीले भन्न सक्दैन कि सही भयो कि गलत भयो। त्यस कारणले गर्दाखेरि केही समय हामीले कुर्नुपर्ने जरुरी छ
त्यो त 12 लाखभन्दा बढी सुकुम्बासीहरू छन् भन्ने छ नेपालको सन्दर्भमा, होइन? अहिले चाहिँ काठमाडौँ आसपासका चाहिँ सुकुम्बासी बस्तीहरू उठाउँदै गर्दाखेरि एक थरीले चाहिँ यो अलिकति अपरिपक्व भयो, अन्यन्त्र चाहिँ बस्ने वासस्थानको पुनर्स्थापना नगरेसम्म या त्यहाँ व्यवस्था नमिलाएसम्म यो हतारमा भयो, अहिले विचलित छ, विभिन्न किसिमको समस्याहरू छन् भनेर ती पीडाहरू पनि पोख्ने गरेको देखिएको छ। यो फेरि अहिलेसम्म कुनै सरकारले चाहिँ आँट गर्न सकेन, तर भारत सरकारले चाहिँ यो आँट गर्यो, होइन? एकातरी यसलाई आँट गर्यो, पूर्ण ढङ्गले गर्यो भन्ने कि हतार गर्यो, या यसमा चाहिँ के छ तपाईँको दृष्टिकोण?
होइन। उहाँहरूले अब सोचेर नै गर्नुभएको छ। अब त्यस्तै सोच्दै नसोचिकन यो देशको प्रधानमन्त्रीले केही सोच्दै नसोचिकन चाहिँ बोला तरिकाले गर्यो भनेर म भन्दिनँ होइन, त्यस्तो गर्नु भएन। उहाँले सोचेरै गर्नुभएको छ। र कहिलेकाहीँ अब त्यो धेरै घरहरू भत्काउँदाखेरि अलिअलि यताउति हुनसक्छ, तर ती जो मान्छेहरू अब मर्नुभयो मलाई दुःख लाग्छ अनि त्यस्तो हुनु हुँदैन थियो। तर अब धेरै ठुलो समस्या हो यो, त्यो ठुलो समस्या समाधान गर्दाखेरि अलिअलि यताउति हुनसक्छ, तर ती कुराहरूलाई पनि उहाँले मिलाउनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। अब कम्तीमा 2 महिना 3 महिनापछि पछाडि फर्केर हेर्दाखेरि अब त्यो 2 महिना 3 महिनापछि चाहिँ सुकुम्बासीहरू चाहिँ त्यसपछि सबैजना चाहिँ रोडमा आएर सुत्नु पर्यो, कोही कसैको घरबार व्यवस्थापनै भएन भनेको एउटा समस्याको कुरो हो त। अब अहिले त के भने होल्डिङ सेन्टर भनेर कता राख्ने भएको छ भन्ने सुनेको छु। खानाको त्यो प्याकेट पनि मैले कता मिडियामै देखेको हो होइन। अब कोही खाना पाइन भनेर बाहिर रोडमा आएको अहिलेसम्म थाहा छैन होइन, नत्र त रोडमा त अहिले भिख मागेर मान्छेहरू त बस्दै होला। अब त्यो स्थिति त देखेको छैन, किनभने हामीले बाढी पहिरोमा त त्यस्तो देख्छौँ नि त इमिडिएटली। त्यही भएर उहाँले एउटा सेटलमेन्टको सायद गर्नु भएको छ होला। 2-3 महिनापछि थाहा हुन्छ, यो अहिले नै थाहा हुँदैन। यो कहिलेकाहीँ के हुँदाखेरि चाहिँ ठुलो कुरा गर्दाखेरि केही कुराहरू, केही घटनाहरू, बाई प्रडक्टहरू कहिलेकाहीँ हुनसक्छ। त्यो कुरालाई पनि म्यानेज गर्दै जानु हुन्छ भन्ने विश्वास लिएको छु, आशा गरेको छु। अब त्यसरी
जस्तो अर्को प्रशासनिक क्षेत्र सुधार गर्नका लागि अहिले 110वटा ऐन संशोधन गरी 1200 भन्दा बढी उच्च पदस्थ पदाधिकारीहरूको अहिले उहाँहरू पदमुक्त हुनुभएको छ। यसले चाहिँ के त्यो नेतृत्वको शून्यता त्यहाँ चाहिँ अभाव खड्किन्छ कि यसले चाहिँ अब देशमा राजनीति हरेक क्षेत्रमा राजनीति गर्नुभयो, त्यो राजनीति नियुक्ति भयो, सबै ठाउँमा चाहिँ यस्तै यस्तैले गर्दाखेरि सबै बिग्रियो भन्ने पनि थियो। यसले चाहिँ यो कतिको परिपक्व काम छ, यो कतिको उचित काम छ, यसले के किसिमको परिणाम दिन्छ?
अनि अब यसलाई हेर्नुहोस्, यो राजनीतिक नियुक्ति भन्ने कुरा चाहिँ राजनीतिक नियुक्ति नै हुन्छ होइन, किनभने नियुक्ति त कसैले कसैले त नियुक्ति गर्नु पर्यो। अब त्यसलाई हटाएर पनि त अहिलेको सरकारले नै नियुक्ति गर्ने हो होइन, त्यसलाई पनि राजनीतिक नियुक्ति नै भन्नुपर्छ होइन।
कुनै अरू फरक किसिमको परिपाटी अब भने खुल्ला प्रतिस्पर्धा या केही न केही त होला।
अब त्यही त भनेको छु, यो मैले तपाईँलाई भनेको के भने बालेनवाद लागू गर्नको लागि यो 1200 जना हटाएर अब बालेनवाद बमोजिम ती नियुक्ति हुन्छन् होइन। अब कम्युनिस्ट
ठिक हुन्छ कि के हुन्छ तपाईँको विचारमा के छ, यो के भयो?
कम्तीमा के हो भन्दाखेरि चाहिँ 3 महिना 6 महिना एउटा टाइमसम्म हामीले के हो भन्दा परिणाम नहेरिकन अहिले प्रश्न गर्नु उपयुक्त होइन। यो 2/3 जनमत हो, यहाँ प्रतिपक्षी विहीनताको जनमत दिएर सिङ्गो देश नै गएर बनाऊ भनेर जनताले चाहिँ बालेनको हातमा जिम्मा दिनुभएको छ। त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि हामीले अहिले सानो सानो कुरामा शङ्का गरेर यो गलत गरेर के गरेर त्यहाँ गर्न जरुरी छैन। हामीले अहिले कम्तीमा के हो भन्दाखेरि एउटा निश्चित समयपछि परिणाम हेरेर अनि मात्र त्यसको चाहिँ निर्णय गर्नुपर्छ। डेमोक्रेटिक प्रिन्सिपलको कुराहरू अघि नै भनिसके, राज्य सञ्चालनका विश्वव्यापी मूल्य मान्यता सिद्धान्त अभ्यास या नेपालमै हिजोका दिनका अभ्यासहरू हेर्नुभयो भने तपाईँलाई गलत लाग्न सक्छ, तर यो त नयाँ किसिमको अभ्यास भइरहेको छ। त्यो नयाँ अभ्यास भइरहेको कारणले गर्दाखेरि हामीले हेर्नु पर्यो होइन, कसरी चाहिँ त्यो चल्छ, कसरी हुन्छ त्यो कुराहरू, त्यो नहेरिकन हामीलाई थाहा हुँदैन।
भनेको केही समय वेट गर्नु पर्यो।
Yes, it wait and watch.
अब यो पार्टीभित्र चाहिँ के देख्नुहुन्छ ताकि बाहिर चर्चा भएअनुसार कतिपय मानिसहरूले विभिन्न शङ्का गर्छन्, त्यो शङ्काको सुविधा त होला, ताकि धेरै नेपालीहरूको चाहना भनेको चाहिँ यो राजसपा राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा बालेन्द्र खेमा अर्को रवि खेमा, यो दुईवटै खेमा चाहिँ असाध्यै मिलेर देश बनाउन लागोस् भन्ने नै सबैको चाहना छ। तर शङ्का गर्ने, संशय गर्ने, पार्टी विभाजन होस् भन्ने चाहने त्यो किसिमका मानिसहरू पनि हुने गर्छन्। के देख्नुहुन्छ पार्टीभित्र चाहिँ तपाईँ यसमा यो पार्टी एक ढिक्का भएर अगाडि बढ्न सक्छ या 5 वर्ष कार्यकाल पूर्ण सरकार बालेन शाहको नेतृत्वमा चल्छ, यसमा तपाईँको चाहिँ के छ धारणा?
अनि तपाईँलाई म एउटा होइन, फेरि तपाईँहरूले पुरानो दृष्टिकोणले हेरिराख्नु भएको छ अहिलेसम्म कुराहरू। अहिलेको अवस्थामा के हो भन्दा आजको अवस्थामा फेरि इमिडिएटली बालेनवाद लागू नभएर फेरि पुरानैतिर ढल्क्यो भने मलाई थाहा छैन, तर आजको दिनको अवस्थाको कुरा गर्दैछु।
भन्नुहोस् त।
आजको दिनको अवस्थामा वैशाख 20 गते 2082 सालको अवस्थामा चाहिँ पार्टीभित्र बालेन खेमा छैन, सरकारभित्र रवि खेमा छैन। यति ढुकाउनुहोस्,
पार्टीभित्र बालेन खेमा छैन,
बालेन खेमा छैन, सरकारभित्र रवि खेमा छैन।
त्यसले के कस्तो प्रभाव पार्न सक्छ त तपाईँको बुझाइमा, ताकि सरकारमा रवि लामिछानेको चाहिँ प्रभाव नहुनु या चाहिँ पार्टीभित्र बालेन शाहको चाहिँ कुनै एउटा अपनत्व नहुनु, त्यसले दीर्घकालीन ढङ्गले कस्तो अर्थ असर राख्छ, कस्तो अर्थ राख्छ, के हुन्छ त, के छ तपाईँको बुझाइमा?
अब यसको के हुन्छ भन्दाखेरि चाहिँ राजनीतिक दल सम्बन्धीको ऐन, किनभने यो सरकारले पनि आगामी सबै प्रकारको ऐनहरू परिवर्तन गर्दै गर्दाखेरि, संविधान पनि परिवर्तन गर्ने कुराहरू गरिराख्दाखेरि, संविधान पनि संविधान संशोधन बहस कार्यदल गठन गरेको छ। त्यसपछि त्यसमा पनि संविधान, एउटा संविधानको यदि देशै रिफर्म गर्ने हो भने पार्टीवाला सिस्टम त काहीँ न काहीँ यो पार्टी राजनीतिक दल कस्तो हुने त्यो पनि त डिफाइन हुनुपर्ने जरुरी छ। त्यो कसरी बहस पत्र कस्तो जारी हुन्छ, त्यसपछि राजनीतिक दल सम्बन्धीको ऐन भोलि अध्यादेशबाट आउला या चाहिँ संसदबाटै आउला, कसरी बालेन शाहले ल्याउनुहुन्छ त्यो मलाई थाहा छैन, तर त्यो पनि त आउनु पर्यो। त्यो आउँदाखेरि कस्तो खालको आउँछ नयाँ नेपालमा भनौँ या नयाँ अब बालेन नेपालमा कस्तो खालको आउँछ, त्यो आइसकेपछि बल्ल हामीले के हो भन्दाखेरि चाहिँ अनि यो यस्तो खालको असर गर्छ या चाहिँ यस्तो हुन्छ भन्ने कुरा हुन्छ। आजको दिनमा कुन भेरिएबल्सको आधारमा मसँग के तथ्य छन् जसको आधारमा चाहिँ मैले जाँच गर्न सकौँ, होइन? त्यो जाँच गर्ने मेसिन छैन हेर्नुहोस्, किनभने तपाईँले संविधानको आधारमा जाँच गर्नुहुन्छ भने संविधान संशोधन कार्यदल गठन भइसकेको छ, तपाईँले कानुनको आधारमा जाँच गर्नुहुन्छ भने अब एउटा अध्यादेश ल्याएर चेन्ज हुनलाई सजिलो भइसक्यो होइन, र उहाँहरूले भट्टाभट सबै कानुन चेन्ज गरिदिनुहुन्छ। अहिले यसपालि नै 8वटा अध्यादेशबाट 100 कतिवटा कानुन परिवर्तन गरिदिनु भयो एकैचोटि 110वटा होइन।
110वटा।
अब देशमा 3-4 हजारवटा कानुन छन् होला होइन, भनेपछि त यो एक महिनामा त्यति भइसकेपछि त लगभग लगभग एक वर्षमा सबै कानुन परिवर्तन भयो रहेछ होइन त। त्यस कारणले गर्दाखेरि सबै कानुन परिवर्तन भइसकेपछि त हाम्रो राज्य भनेको फेरि त्यही कानुनहरूले बनेको कुरा हो। सिङ्गो राज्य सिस्टम तपाईँ जे भन्नुहुन्छ त्यो सिस्टम नै चेन्ज हुने भयो। त्यो सिस्टम चेन्ज हुने भइसकेपछि तपाईँ पुरानो सिस्टमको आँखाले हेरिराख्नु पर्ने जरुरी छैन। अहिले तपाईँ के हुँदै तपाईँको चस्मा परिवर्तन हुँदैछ र एकदम मजाले चस्मा परिवर्तन हुँदैछ, सिस्टम परिवर्तन हुँदैछ। त्यो परिवर्तनलाई, त्यो सङ्क्रमणलाई कम्तीमा हेरिदिनुहोस्। हाम्रो मेडिकल भाषामा, डक्टरको भाषामा के भन्छ भन्दाखेरि चाहिँ तपाईँलाई पहिला के भन्दाखेरि त्यो रोग लाग्दाखेरि पहिला त्यसपछि त्यसो लागिसकेपछि एउटा सङ्क्रमणको अवधि हुन्छ, त्यसपछि तपाईँलाई के हुन्छ भन्दाखेरि अनि बल्ल त्यो रोगको प्रभाव तपाईँलाई देखिन थाल्छ होइन। त्यस्तो तपाईँलाई आज कुनै ब्याक्टेरिया भाइरस लाग्यो भने लाग्ने बित्तिकै हुँदैन, 2 दिन 3 दिन पछि तपाईँलाई बल्ल त्यसको लक्षणहरू देखिन थाल्छ। त्यस्तै के हो भने त्यस्तै औषधिको पनि त्यस्तै हुन्छ होइन। तपाईँले एन्टिबायोटिक खानुभयो भने खाने बित्तिकै सुरु गर्ने होइन, 24 घन्टा, कसैको 24 घन्टा, कसैको 12 घन्टा, कसैको 48, कसैको 72, त्यस्तो औषधि अनुसार हुन्छ। त्यस्तै के हो भन्दाखेरि चाहिँ अब यो देशको सवालमा पनि अब यसलाई तपाईँको के हो भन्दाखेरि चाहिँ एन्टिबायोटिक दिएको मान्नुहुन्छ भने पनि होइन, केही एउटा टाइम लाग्छ। यो सङ्क्रमणको अवधि छ, यो सङ्क्रमणको अवधिलाई एकदमै कस्तो तरिकाले परिवर्तन हुन्छ त्यो हेर्नु पर्यो। र यसमा तपाईँलाई एउटा कुरा चाहिँ म जोड्दाखेरि यो चाहिँ अर्बन रिभोल्युसनको हो, किनभने यदि फागुन 21मा चुनाव नभएको भए भदौ 23 र 24 अर्कै तरिकाले जान्थ्यो, तर फागुन 21मा चुनाव भएर बालेन शाह प्रधानमन्त्री भइसकेपछि भदौ 23 र 24लाई अब हामीले सहरिया क्रान्तिको रूपमा, अर्बन रिभोल्युसनको रूपमा हामीले बुझ्नुपर्छ। 52 सालमा के भएको थियो भन्दाखेरि चाहिँ 52 सालमा माओवादीले सुरु गरेको चाहिँ ग्रामीण क्रान्ति थियो, रुरल रिभोल्युसन थियो। र रुरल रिभोल्युसन पछि के भयो, अर्बन रिभोल्युसन भयो। अब अर्बन रिभोल्युसन पछि अब फेरि सुरु हुन्छ रुरल रिभोल्युसनतिर जान्छ। त्यस कारणले गर्दाखेरि बालेनवादले चाहिँ कम्तीमा रुरल रिभोल्युसन नहुने गरी सम्बोधन गर्यो भने देशमा लामो समयसम्म स्थिरता रहन्छ।
अघि नै भनेको एउटा प्रश्नको अझै स्पष्ट जवाफ मागेँ। तपाईँले भनेको चाहिँ रास्वपामा रवि लामिछाने या को चाहिँ उहाँ हाबी हुनु र सरकारमा पूर्ण रूपमा चाहिँ बालेन शाह नै हाबी हुनु, यसले चाहिँ के हुन्छ ताकि एउटा अर्थले हेर्दाखेरि पार्टी बन्ने रवि लामिछानेले र सरकार सञ्चालन गर्ने पूर्ण अधिकार सहित चाहिँ बालेन शाहले, त्यसले गर्दाखेरि चाहिँ अझ आफ्नो दायित्व लिएर अगाडि बढ्ने र आफ्नो काम ड्युटी राम्रो गर्ने भन्ने अर्थ दिन खोज्नु भएको हो कि, ताकि एकअर्कामा चाहिँ उनीहरू बिचमा चाहिँ एउटाले एउटा हाँकेको छ, अर्कोले अर्को हाँकेको छ, त्यो हिसाबले त्यो मिल्दैन भन्न खोज्नु भएको, तपाईँले दिन खोजेको सन्देश के हो?
होइन, अब उहाँहरू मिल्दाखेरि ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी सेपरेट नै छ, ट्याक्क मिली पनि हाल्यो। अब नमिल्दाखेरि एकले अर्काको झगडा भनेको त एकले अर्काको क्षेत्रमा हस्तक्षेप गरेपछि झगडा पर्ने हो। आजको दिनसम्म कहिलेकाहीँ अलिअलि हस्तक्षेप अलिअलि चाहिँ उहाँहरूले अलिअलि बेला बेलामा जुधेको केही उदाहरण चाहिँ छन् होइन। अब त्यो बिचमा नै होइन, यो लगभग फागुन 21देखि 2 महिना भयो, यो 2 महिनाको बिचको अवधिमा केही जुधेका छन्।
यो बिचमा नै
जस्तो के हो भन्दाखेरि जस्तो नरेन्द्र मोदीले, भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिँदाखेरि दुवैजनाले बधाई पठाउनु भयो।
के कुरा चाहिँ जुधियो त?
भारत हामीभन्दा त्यत्रो ठुलो देश होइन, त्यत्रो ठुलो देशले, हामी त उसको धेरै सानो देश, त्यत्रो ठुलो देश 130 करोड जनसङ्ख्या भएको देश, हामी जम्मा जम्मी 3 करोड जनसङ्ख्या भएको देशबाट 130 धेरै करोड भयो होइन, 145 करोड जनसङ्ख्या भएको देशबाट एकजना मान्छेले बोल्यो, 3 करोड जनसङ्ख्या भएको देशबाट धन्यवाद दिँदा दुईजना मान्छेले बोल्यो होइन।
130, 145 करोड पुगिसक्यो क्यारे।
किनभने बीजेपीको पनि ठ्याक्कै यही हो, प्रधानमन्त्रीको ठाउँमा नरेन्द्र मोदी हो, बालेनको ठाउँमा, त्यसपछि त्यहाँनिर पनि नितिन नवीन हुनुहुन्छ होइन, रविको ठाउँमा उहाँ हुनुहुन्छ भनेपछि ठ्याक्कै यही हो। तर त्यहाँको बीजेपीको अध्यक्षले बोलेन, नरेन्द्र मोदीले मात्रै बोल्नुभयो। यहाँ पनि धन्यवाद खास भने बालेन शाहले मात्रै दिनु पर्थ्यो, रवि लामिछानेले फुत्त दिनुभयो, दुईजनाले दियो भनेपछि त कुटनीति त मिलेन नि त। किनभने हेर्नुहुन्छ भने विदेशबाट जति पनि आउँछन् नेपालमा उनीहरू एउटा आउँछन्, नेपालबाट हेर्नुहुन्छ भने धेरै जान्छन्, भनेपछि त्यहाँ अलिक मिलिरहेको छैन होइन।
यो भू राजनीतिक रूपमा तपाईँले कसरी हेर्नु भएको छ? ताकि तपाईँले मैले प्रश्न पनि गरेँ, जस्तो नेपाल एउटा चाहिँ भू राजनीतिक रूपमा निकै संवेदनशील क्षेत्रमा रहेको हुनाले हामीले छिमेकीहरूसँगको सम्बन्ध चाहिँ सुमधुर राख्नु पर्यो, सन्तुलित राख्नु पर्यो र सबै छिमेकीसँग चाहिँ पारस्परिक सम्बन्ध राखेर अगाडि बढ्नुपर्ने हाम्रो बाध्यता पनि छ।
म तपाईँलाई
त्यो सवालमा चाहिँ यो सरकारले हाम्रा छिमेकी राष्ट्रहरू, मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई एकदम सुमधुर राख्दै अगाडि बढ्न सक्न त्यो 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 बाटोमा कति चुनौती देख्नुहुन्छ र कति तपाईँको जोखिम देख्नुहुन्छ, के देख्नुहुन्छ यसमा?
अहिले बहुत चुनौतीपूर्ण छ। त्यसमा पनि उहाँहरू अलिकति नयाँ तरिकाले जानुपर्ने जरुरी थियो होइन। त्यहाँ चाहिँ अलिकति बालेनवाद देखिएको छैन होइन।
ए
बालेनवाद सरकारको खेमामा फेरि देखिएको छ, किनभने प्रधानमन्त्रीले भेटिराख्नु भएको छैन, तर परराष्ट्र मन्त्रीले सरकारको निकायलाई भेट्नुपर्ने हो। तर ती विदेशी व्यक्तिहरू जो आउँछन् तिनीहरू पार्टीका मान्छेलाई किन भेट्छन्? पार्टी भनेको त आन्तरिक हो, पार्टीको मान्छेलाई किन भेटिरहेछन् त्यो मैले बुझिरहेको छैन। हेर्नुहोस्, त्यो भनेको फेरि पुरानो कुरा रिपिट हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले जसरी चाहिँ बालेनले भेटिराख्नु भएको छैन, त्यसरी उहाँहरू जो विदेशी आउँछन् उहाँहरूले भेट्नुपर्ने के हो भन्दाखेरि सरकारका प्रतिनिधिलाई मात्रै भेट्ने हो होइन। सरकारको प्रतिनिधिलाई भेट्नुपर्ने हो। सरकारको प्रतिनिधिलाई भेटिसकेपछि त्यहीँबाट त्यसरी नै सरकार टु सरकार डिलिङ हुने कुरा हो। तर उहाँहरू पार्टीलाई भेटिराख्नु भएको छ। अलिकति अघि मैले तपाईँलाई भने जस्तै के हो भन्दाखेरि चाहिँ त्यो आफ्नो ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिजमा त्यहाँ चाहिँ अलिकति मिचिएको छ होइन।
ए
त्यो यसरी नै मिच्दै मिच्दै भू राजनीतिबाट चाहिँ मिचियो, त्यहाँ अरू अरू ठाउँमा मिचेको थिएन, भू राजनीतिमा चाहिँ मिचियो।
अलिक कति परिपक्व देखिन्छ ताकि
अनि द्वन्द्व नै के हुन्छ भन्दाखेरि चाहिँ एकले अर्काको क्षेत्रमा हस्तक्षेप गरेपछि द्वन्द्व सुरु हुन्छ।
तपाईँ बुझ्नुहुन्छ नि, सरकारका मन्त्रीहरू चिन्नुहुन्छ राम्रोसँग, प्रधानमन्त्रीलाई राम्रोसँग चिन्नुहुन्छ, तपाईँ सल्लाहकारलाई राम्रोसँग चिन्नुहुन्छ, सबै कुटनीतिक काम गर्ने व्यक्तिहरूलाई चिन्नुहुन्छ। त्यो हिसाबले नेपालको चाहिँ छिमेकीसँगको सम्बन्धलाई बुझ्न सक्ने र त्यसलाई सन्तुलनमा राख्न सक्ने व्यक्तिहरू यो सरकारमा हुनुहुन्छ कि हुनुहुन्न, त्यहाँ कि त्यसमा तपाईँले कसरी बुझ्नु भएको छ?
हेर्नुहोस्, यो कुरा के हो भन्दाखेरि चाहिँ मैले तपाईँको यो राष्ट्रिय टेलिभिजनमा बोलिसकेपछि मैले, किनभने मैले पछिल्लो पटक केही कुराहरू दिँदाखेरि मैले त्यसको धेरै कुराहरू बुझ्दाखेरि मैले के बुझेँ भन्दाखेरि चाहिँ हाम्रो अन्तर्वार्ताहरू पनि उनीहरूले मजाले राम्ररी हेरिरहेको हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ छैन त भन्नु मिल्दै मिल्दैन। मैले यसको जवाफ राष्ट्रिय स्तरमा यसरी एउटा अन्तर्वार्तामा दिने क्रममा नहुँदा पनि छ भनेर दिनुपर्छ, हुँदा पनि छ भनेर दिनुपर्छ। त्यस कारणले अहिले मैले भन्नुपर्छ के भन्दाखेरि चाहिँ उहाँहरूमा एकदमै धेरै कुशलता छ, किनभने आफ्नो देशको सरकारलाई हामीले विश्वास गर्नुपर्छ। हामी सबैले चाहिँ राष्ट्रिय एकता कायम गर्नको लागि उहाँहरूलाई विश्वास गर्नुपर्छ र उहाँहरूले पनि राष्ट्रिय एकता कायम गरेर, राष्ट्रिय सहमति कायम गरेर मात्रै भू राजनीतिक कुनै पनि प्रकारको निर्णय गर्नु पर्यो भने, अन्तर्राष्ट्रिय निर्णय गर्नु पर्यो भने राष्ट्रिय सहमति कायम गर्नुहुन्छ होला भन्ने मैले आश गरेको छु।
अब एउटा पाटो चाहिँ सरकारले तपाईँले सुझाव पनि दिन सक्नुभयो, सुझाव शुभेच्छा यो सरकार सफल बनाउनका लागि त सबैले सपोर्ट गर्नु पर्ला नि त, होइन र? सरकारले जे गर्योस् खासै मतलब छैन भन्न पनि हामीले सकारात्मक ढङ्गले सल्लाह, सुझाव, प्रतिक्रिया, राम्रा कामका बारेमा तारिफ, नराम्रा कामका बारेमा खबरदारी त गर्नुपर्छ, होइन? त्यो तपाईँ जिम्मेवार व्यक्तिले गर्नुपर्छ, मिडियाले गर्नुपर्छ, सबैले यो धर्म निभाउनुपर्छ। त्यो हिसाबले के छ तपाईँको सुझाव, के छ यो सरकारलाई सफल बन्नका लागि के सुझाव हो तपाईँको?
अब हाम्रो सनातन सभ्यतादेखि नै सनातन हाम्रो धर्मले पनि समुद्र मन्थनको एउटा कथा भनौँ न, एउटा कथा सिकाएको, पाठ सिकाएको हाम्रो सभ्यता हो। त्यसको भनेको के भन्दाखेरि मन्थन हुनुपर्छ, डिस्कसन हुनुपर्छ, छलफल हुनुपर्छ, अनि मात्रै अमृत निस्कन्छ भनेर हाम्रो सभ्यताले हामीलाई सिकाएको छ। तर मैले जुन अहिले यो बालेनवाद तरिकाले आएको छ त्यसमा कता न कता एक प्रकारको राष्ट्रिय स्तरमा छलफल हुनुपर्ने, बहस हुनुपर्ने, डिस्कसन हुनुपर्ने होइन, त्यो संसदमा पनि हुनसक्थ्यो, अर्कोतिर पनि हुनसक्थ्यो, सबैतिर हुनुपर्ने हो नि त। त्यो कता न कता त्यो नभइकन जाँदाखेरि, किनभने हाम्रो धर्म, हाम्रो फेरि धर्मले काहीँ न काहीँ फेरि अन्तिममा धर्मले सही कुरा बोलेको छ होइन। हाम्रो धर्म, हाम्रो पुर्खाले चाहिँ सायद काहीँ न काहीँ धेरै बुझेर बनाएको छ धर्म, र त्यो धर्मले डिस्कसन गर, छलफल गर भन्छ। त्यो छलफल चाहिँ अलिकति कम भएको हो कि जस्तो मलाई लाग्छ। त्यो छलफल बढाइदिनु भयो भने सायद सबैतिर, संसदमा सबैतिर भयो भने राम्रो हुन्छ जस्तो लाग्छ,
निर्णय लिनु अगाडि पर्याप्त सफल गर्नु पर्यो।
पर्याप्त छलफल गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यसपछि अर्को भनेको के हो भन्दाखेरि यो जुन आज फागुन 21देखि आजसम्म 2 महिना, सरकार बनेको 35 दिन, चैत्रदेखि नै 35-40 दिन भनौँ न, 38
13 गते सरकार बनेको हो भनेपछि अब आज त्यस्तै भयो।
13 7 37 दिन भयो। 37 दिन, यो 37 दिनमा धेरै कुराहरू देखियो होइन। अब सुकुम्बासीको कुरा देखियो, त्यसपछि गाडी फिर्ताको कुरा देखियो, मन्त्रालयहरूको रिफर्मको कुरा देखियो, धेरै कुराहरू होइन। 1500 1500 जना राजनीतिक नियुक्तिहरू खारेजका कुराहरू देखियो, 110वटा कानुन परिवर्तनका कुराहरू देखियो। त्यो सबै कुरा देख्दै गर्दाखेरि मैले कम्तीमा एउटा प्रोजेक्ट होइन, यति खर्ब रुपियाँको, यति अर्ब रुपियाँको एउटा आयोजना चाहिँ पारित भयो भन्ने कुरा चाहिँ सुनिनँ। किनभने बाँड्नको लागि पनि, जनतालाई पैसा बाँड्नको लागि पनि सुकुम्बासी बस्ती हटाउनु भएको छ, त्यो सुकुम्बासी बस्तीलाई भोलि जग्गादेखि लिएर घर बनाइदिनलाई पनि पैसो चाहिन्छ नि त। त्यो पैसो त देशले कमाउनु पर्ने कुरा हो, नकमाइकन त फेरि सारा कुरा आउला, पैसो त आउँदैन। त्यो कमाउनको लागि देशले पैसा कसरी कमाउने हो भन्ने कुराको लागि चाहिँ एउटा पनि कुनै पनि समाचार मैले, कुनै पनि निर्णय मैले सुन्न सकिनँ होइन। अब यो किनभने यो त अब जुनसुकै बात भए पनि, जे भए पनि फेरि पैसो त चाहिएला होइन। त्यहाँ त फेरि त्यो बातमा त पैसा नचाहिने त हुँदैन, बालेन बातमा पनि पैसा त चाहिएला।
भनेको आर्थिक सुधार गर्ने, आर्थिक उन्नति गर्ने, उत्पादकत्व र उत्पादन वृद्धि गर्ने या चाहिँ उद्योग धन्दा कल कारखाना यावत कि
एउटा प्रोजेक्ट, यो प्रोजेक्ट चाहिँ के भन्ने, त्यसको चाहिँ कानुन बन्यो होइन, यो प्रोजेक्टको यो कानुन बन्यो, एउटा प्रोजेक्ट
बिस्तारै थालनी होला नि त पनि अहिलेसम्म छैन। अब सुरु होला नि त। एउटा पाटोबाट सुरुवात गर्यो सरकारले, 100वटा कार्ययोजना तयार गरेको छ। अब केही केही पाटाहरूले चाहिँ थालनी गर्दैछ या आर्थिक सुधार गर्ने र अर्थतन्त्रको वृद्धि गर्नका लागि।
तर होइन, यो 38 दिनमा तपाईँको धेरै कुरा आइसके। यति धेरै कुरा आउँदाखेरि कम्तीमा धेरै होइन, यो देशलाई त हजारौँ प्रोजेक्ट चाहिन्छ बनाउनको लागि, यो देश बनाउनलाई हजारौँ प्रोजेक्ट चाहिन्छ। जसरी तपाईँ सुशासन भन्ने कुरा एउटा कुरा हो, त्यस्तै विकास भन्ने कुरा अर्को कुरा हो होइन, आर्थिक समृद्धि भन्ने कुरा अर्को कुरा
सुशासनको पाटोमा सरकार प्रवेश गरेको जस्तो लाग्छ, अब आर्थिक पाटोमा प्रवेश गरेको जस्तो लाग्दैन।
हो। आर्थिक समृद्धि किनभने सुशासनको लागि पनि आर्थिक समृद्धि चाहिन्छ, त्यो सँगसँगै प्रवेश गरिदिएको भए, किनभने यत्रो धेरै निर्णयहरू हुँदै गर्दाखेरि एउटा प्रोजेक्ट अनि एउटा कतै प्रोजेक्ट चाहिँ एउटा फलाना ठाउँमा एउटा सहर बन्ने भयो, जस्तो सुकुम्बासी बस्तीको व्यवस्थापनमा चाहिँ काहीँ कतै वीरगञ्ज नजिकै यही एउटा ठुलो गाउँ यति जग्गा अधिग्रहण गरेर त्यहाँ चाहिँ सरकारले चाहिँ नयाँ औद्योगिक सहर निर्माण गर्ने भयो भनेर सुन्दाखेरि आनन्द आउँथ्यो नि त, त्यस्तो सुन्न पाइएन।
त्यो पाटोमा पनि प्रवेश गर्ला। यो सरकारले गर्दैछ के गर्नु हुँदैन, तपाईँले के सुझाव दिनुहुन्छ? ताकि अघि एक तपाईँले दिएको सुझाव चाहिँ यो गरोस् भन्ने सुझाव हो, अब गर्न नहुने गल्ती, ताकि अहिलेसम्म त गल्ती गर्दै गर्दै आएर हामी यो अवस्थामा आइपुगेका हौँ नि त, होइन र? सरकार बन्दै विषय गल्ती गर्दै, गल्ती हुँदै गल्ती हुँदै स्वीकार नगर्दै त्यसलाई अवज्ञा गर्दै टार्दै यो अवस्था आयो। अब यो सरकारले गर्नै नहुने गल्ती चाहिँ के हो?
यो सरकारले गर्दै नहुने गल्ती भनेको चाहिँ देश चलाउने कुरालाई चाहिँ अलिकति खेलाची सोच्दिनु भएन, मजाक, do not take it too easy.
अलिक गम्भीर हुनु पर्यो।
एकदम सोच्नुपर्छ, छलफल गर्नुपर्छ। कोही पनि मान्छे सर्वज्ञानी चाहिँ हुँदैन। विज्ञहरू धेरैजना विज्ञहरूको छन्। यो सरकार माओवादी जसरी चाहिँ काङ्ग्रेसीकरण भयो या एमालेकरण भयो होइन, त्यस्तै के हो भन्दाखेरि चाहिँ 47 सालपछिको सरकारलाई चाहिँ तत्कालीन कर्मचारीहरूले भ्रष्ट बनाए, अनि पछि माओवादीहरूलाई पनि कर्मचारीहरूले भ्रष्ट बनाए। यो सरकारलाई फेरि कर्मचारीले भने पुरानो नेताले अर्को कुरालाई समाजले भ्रष्ट बनाउला, फेरि त्योभन्दा अगाडिका कर्मचारीहरूलाई नेताहरूले भ्रष्ट बनाए, सुरुवातका कर्मचारीहरूलाई भनेको नेताले कर्मचारीलाई, कर्मचारीले नेतालाई भ्रष्ट बनाउने रोलक्रम चलिरहेको छ। फेरि त्यसलाई गर्नलाई चाहिँ कहिलेकाहीँ चाहिँ भताभुङ्ग पारिदिन्छु, सबै कुरा भताभुङ्ग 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 पार्दै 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 जाँदाखेरि आफ्नो कुर्सीको चारवटै खुट्टा पनि भताभुङ्ग चाहिँ नपार्नुहोस्।
नेपाल नयाँ युगमा प्रवेश गर्ने या त्यो प्रवेश गर्न सक्ने एउटा सुवर्ण अवसर चाहिँ
अनि अर्को कुरा चाहिँ तपाईँले अघि खास अघि पनि भनेको थिएँ, भूराजनीतिक संवेदनशीलतालाई चाहिँ बुझ्नुहोस्।
सटिकमा। ओके, यस नेपालमा एउटा स्वर्ण युग भन्छ या चाहिँ नयाँ युग या त्यो प्रवेश गर्ने एउटा त्यो एकदम सुनौलो अवसर छ नेपालको लागि अहिले होइन। यो सरकारले त्यो भनौँ न त्यो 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 स्वर्णिम युगमा पुर्याउन सक्ने अवस्था चाहिँ छ अब देश।
होइन, स्वर्णिम युग त धेरै पर कुरा हो, अहिले त फलामे युग होइन, फलामे युगतिर चाहिँ हामी यस
ए फलामे युग बाटो चाहिँ त्यता लागेको छ, यात्रा चाहिँ के गन्तव्य चाहिँ
होइन, त्यो त एक महिनामा थाहा छैन होइन।
ठिक छ,
सरकारको के छ भन्दाखेरि चाहिँ अब टाकन टुकन गरेर अब त्यसपछि यी अब भगा पुरानो जुन एउटा गाडी थियो त्यो गाडीलाई पनि सरकार भत्काउने सिस्टम लगाएको छ, नयाँ गाडी बनाउँछु भन्दैछ। अब त्यो
कस्तो बन्छ?
गाडी कस्तो बन्छ भनेको छैन, किनभने उहाँहरूले फेरि के भन्नुभएको छ भन्दाखेरि भन्यो भने अर्कोलाई थाहा पाउँछ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि थाहा छ तर भन्दिनँ, किनभने भन्यो भने अर्कोलाई थाहा पाउँछ भन्नुभएको छ नि त, त्यो त टिभी उसमा बकाइदा भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण योजना गोप्य राख्छु, प्लानिङ जति सबै गोप्य छ भन्नुभएको छ र हामी गोप्य नै राख्छौँ भनिसकेपछि अब धेरै मागिराख्ने कुरा पनि आएन।
ओके, तपाईँले भनिहाल्नु,
तर त्यो गाडी चाहिँ अलिकति राम्रो बनोस्,
कामना गरौँ जनताका सपना पुरा गर्नका लागि यो सरकार लागि परोस्, देशको सपना पुरा गर्न लागि परोस्,
गाडी बन्छ, त्यही हो, त्यही हो। मेरो एउटा इच्छा, एउटा मात्रै कुरा के भन्दाखेरि उहाँहरूले के भने प्लानिङ छ, सबै कुरा छ, आज के गर्ने भोलि के गर्ने सबै छ भनेर भन्नुहुन्छ। अब फेरि मलाई त्यहाँनिरबाट धेरै कुरा थाहा भएको कारणले गर्दाखेरि पनि अब मैले के हो भन्दाखेरि चाहिँ अब मैले हुन्जेलसम्म त्यहाँनिरबाट कोहीसँग काहीँ केही पनि थिएन। अब बालेनसँग चाहिँ मैले अब भएको कुरा मलाई छ भन्ने कुरा छ कि छैन भन्ने कुरा मलाई थाहा छैन। जुन उहाँहरूले छ तर म भन्दिनँ, अरूले थाहा पायो भने त यहाँ बर्बाद भइहाल्छ होइन।
देश बनाउने भिजन
देश बनाउने भिजन त भन्यो भने त अरूले थाहा पाउँछ भन्नुभएको छ नि त, त्यो त भन्नुहुन्न भन्नुभएको छ उहाँहरूले, हामीसँग छ तर भन्दिनँ भन्नुभएको छ, बनेपछि देखिहाल्छ भन्नुभएको छ।
बनाएपछि देखिहालिन्छ,
त्यो भएको कारण त्यो प्लानिङ छ तर भन्दिनँ भन्नुभएको छ। त्यो चाहिँ अब यहाँ धेरै कुराहरू उहाँहरूको झुट पनि देखिँदै गएको छ फेरि अन्तिममा होइन। अब छाती, अब त्यस कारणले गर्दाखेरि चाहिँ मलाई के हो भन्दाखेरि चाहिँ अब उहाँहरूसँग होस्,
छ होला कि छैन होला, यही कामना गरौँ,
यही हुनु पर्यो, यति चाहिँ यति मेरो एकदम अपेक्षा छैन।
हुनु पर्यो। होस्
त्यो भएको भित्रभित्रै अन्त्यमा जसो भए पनि बनाइसक्नुहोस्, त्यति मेरो आशा छ।
हस्, कार्यक्रममा आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो डा. मुकुल ढकाल। हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
It's an AP1 presentation.